नमस्कार दर्शकवृन्द, हामीसँग राजनैतिक विश्लेषक पुरञ्जन आचार्य हुनुहुन्छ। उहाँसँग हामी समसामयिक राजनीतिका विषयमा केन्द्रित रहेर छलफल गर्दैछौँ। नमस्कार, स्वागत गरेँ यहाँलाई।
धन्यवाद।
अहिलेको अवस्था हेर्दाखेरि अलिकति सङ्क्रमण जस्तो मलाई लागेको, कङ्ग्रेसभित्रको, चाहे कङ्ग्रेसभित्रको छटपटीको कुरा गरौँ, काङ्ग्रेसभित्र पनि छटपटी छ नेताहरूमा, देउबा समूहकै नेताहरूभित्र पनि छटपटी छ भन्ने कुराको ज्वलन्त उदाहरण देउबाको अत्यन्त निकट रहेर देउबाबाटै लाभ पाउनुभएका काङ्ग्रेस प्रवक्ता डाक्टर प्रकाश शरण महतको हिजोको अभिव्यक्ति तपाईँले पक्कै पनि सुन्नुभयो होला। त्यसमा छटपटी प्रष्ट देख्न सकिन्छ। अनि बाँकी डाक्टर शेखर कोइरालामा, गगन थापामा त्यो छटपटी पहिल्यैदेखि देखिँदै आएको। एमालेमा अर्को किसिमको छटपटी छ। ठ्याक्क हस्तक्षेप, मूल नेतृत्वमाथि हस्तक्षेप गर्न सक्ने अवस्था छैन, त्यो हैसियतमा सम्भवतः अरू नेताहरू पुगेका छैनन्। त छटपटी यी दुइटै दलहरूमा छ। तपाईँले चाहिँ यसलाई कसरी हेर्नु भएको छ? मलाई लागिरहेको छ यो सङ्क्रमण जस्तो र नयाँ केही हुन खोजेको अथवा यथास्थितिलाई थप मजबुत बनाउने त्यो प्रयत्न एमालेभित्र चाहिँ त्यो देखिन्छ, कङ्ग्रेसमा त नयाँ केही न केही त हुन्छ।
यसलाई चाहिँ जोशी भाइ, मलाई चाहिँ यस्तो लागिरहेछ कि नेपालको राजनीति सधैँ सङ्क्रमणमै छ। पहिलो कुरा सङ्क्रमणमा छ र नेपालको राजनीतिमा जो सत्तामा हुन्छन् त्यसले सधैँ ठिक भन्छ। सत्तामा हुनेहरूले होइन नेपालमा सब ठिक छ, यही सरकार ठिक छ, यही सरकारले धेरै जनताको लागि काम गरिरहेको छ भन्छ, होइन?
रामराज्य, रामराज्य।
सधैँभरि चाहिँ सत्ता सत्ता
फेरि त्यसको पछाडिको विज्ञान यसो पनि होला। अब उनीहरूको वरिपरि एउटा घेरा हुन्छ, जसरी चाहिँ दरबारको राजाको वरिपरि एउटा घेरा हुन्छ, संसार समेत कटिङ दिन्छन् भनेर भन्ने गरिन्थ्यो होइन। भनेको त्यो पर्खाल लगाइदिन्छन्, परका समस्याहरू देख्न दिँदैनन्, हेर्न दिँदैनन्, त्यो छेक दिन्छन्। त्यो हिसाबले पनि उनीहरूले राम राज्य देखायो होला।
होइन। अब नेताहरू चाहिँ जनताका नेता हुन छोडेर दरबारभित्र बसेर आफ्ना अब झोले भनौँ न, झोले अब एमाले त त्यसलाई चाहिँ संस्थागतै गरिदिएको छ र कङ्ग्रेसभित्र चाहिँ गुलामै भन्नुपर्छ, गुलाम दास, यिनीहरूको बाहुल्यताको बिचमा चाहिँ नेताहरू बस्छन्।
संस्थागतै गर्यो।
पहिला कुरा यिनीहरूले अब नेपालमा यसै पनि दुई किसिमको चाहिँ नागरिक छन्, एउटा पावरमा एक्सेस हुने, एउटा पावरमा एक्सेस के पनि नहुने। त्यस्तै चाहिँ त्यो भनेको राजनीतिक पावर मात्रै होइन, आर्थिक पावर, सांस्कृतिक पावर होइन। अहिले तपाईँले हेर्नुभयो भने अब राज्यले चाहिँ सबभन्दा धेरै सुविधा चाहिँ कसलाई दिइरहेको हुन्छ भनेर भन्दाखेरि चाहिँ राज्यमा दिनरात बसेर कार्यान्वयनमा गइरहेको कर्मचारी वर्गलाई उसको तलब बढ्छ होइन, उसको लागि निजामती अस्पताल खुल्दछ, उसको लागि चाहिँ उसको केटाकेटी पढ्ने स्कुलहरू खुल्दछन्, सेनाको प्रहरीको निजामतीसम्म हुन्छ नि होइन। तपाईँ हाम्रोले देखिरहेको छौँ नि, काठमाडौँमा घर घरमा काम गर्ने महिलाहरूको लागि चाहिँ निजामती अस्पतालमा चाहिँ जति पैसा लिन्छ त्योभन्दा आधी पैसा चाहिँ कर्मचारीलाई लिन्छ, तर काम गर्ने एउटा चाहिँ मजदुरलाई। अनि फेरि यहाँ कम्युनिस्टको सरकार छ नि, फेरि हेरिरहनु होला 15-20 वर्षदेखि कम्युनिस्टको सरकार छ, तर चाहिँ सीमान्त वर्गको, दलित वर्गको या उपेक्षित वर्गको जसको राज्यमा पहुँच छैन, मकै पोल्ने, घर घरमा काम गर्ने, पब्लिक ट्रान्सपोर्ट हिँड्ने होइन, यो चाहिँ 70-80% यो जुन जनता छन् त्यसको लागि यहाँ छैन।
हो
तर त्यो नजिक बस्ने, नेताको नजिक बस्नेले के भन्छ भने यहाँ सब ठिक छ भन्छ, किनभने तिनीहरूको शिक्षकहरूलाई अलिकति अप्ठ्यारो पर्ने भयो शिक्षा ऐन बदल्नको लागि यहाँ यत्रो आन्दोलन भयो होइन, किनभने उनीहरू सङ्गठित छन्। उनीहरू नहुँदाखेरि यहाँको राजनीति शेरबहादुरको पनि चल्दैन, केपी ओलीको पनि चल्दैन होइन। निजामती सेवामा कुलिङ अफ पिरियड राख्ने 2 वर्ष भनेर भन्, 2 वर्ष जम्मा, तिमीहरूले 30 वर्ष काम गर्यौ, 2 वर्ष रेस्ट गर, घर परिवारलाई पनि हेर भनेर भन्दाखेरि चाहिँ यत्रो षड्यन्त्र हुन्छ। भनेपछि यो राज्य, यो देश कसको लागि हो? यो राज्य, यो देश भनेको चाहिँ या यो सरकार चाहिँ कसलाई चाहिँ चित्त बुझाएर बसेछ? मकै पोल्नेको लागि छैन। तपाईँ ख्याल गर्नुहोस्, सहकारीको 2 खरबको पैसा अहिलेसम्म पनि लापत्ता छ। सहकारी पीडितहरू सडकमा छन्, सहकारी पीडितहरू अब रवि लामिछानेलाई थुनिदिएर त्यो सहकारीको सम्पूर्ण समस्या समाधान भयो भनेर सूर्य थापाको रिपोर्टमै टेक्ने हो भने पनि के त्यति मात्रै थियो त?
घर्न घाटको भएका छन्।
एकछिनलाई मानौँ के सहकारी रवि लामिछानेलाई जेलमा हाल्ने उद्देश्यबाट अभिप्रेरित भएर संसदीय समितिको गठन भएको थियो भन्ने कुरा आज प्रमाणित गरे, होइन, आज प्रमाणित गरे। अब यहाँनिर म तपाईँसँग तपाईँको पृष्ठभूमिमा जे कुराहरू भन्नुभएको थियो त्यसलाई अलिकति यसरी चाहिँ राखौँ
भूमिकामा राज्य विभेदकारी छ भन्ने भूमिका बाँधेर तपाईँ अब मूल विषयमा प्रवेश गर्दै हुनुहुन्छ।
मूल विषयमा। अब अहिलेको राजनीति के छ भन्ने कुरा, अहिलेको राजनीतिमा तिनवटा कुराले तरङ्ग ल्याएको छ। सबभन्दा ठुलो तरङ्ग ल्याएको छ मैले देखेको नेपालको राजनीतिमा राष्ट्रिय स्वतन्त्र पार्टीको सिग्नेचर क्याम्पेनले। 25 लाखको सिग्नेचर क्याम्पेन आज अहिले चुनाव पनि छैन, होइन।
छैन।
आज यतिखेर चाहिँ कांग्रेस र एमाले सत्तामा छन्, उनीहरूको नेता जेलमा छ, तत्काल उनीहरू सत्तामा पुग्ने सम्भावना पनि छैन, अझै उनीहरूले कति लडाइँ लड्न बाँकी छ। त्यस्तो बेलामा यो सबभन्दा ठुलो तरङ्गमा यसलाई मानिरहेको छु 25 लाखमा। किनभने सिग्नेचर क्याम्पेन जनताको गर्नको लागि म पनि घर दैलोमा गएको हो। पञ्चायती कालमा नेपाली काङ्ग्रेसले सिग्नेचर क्याम्पेन गरेको थियो गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा। म पनि मोरङको गाउँघरमा सिग्नेचर क्याम्पेन गर्नको लागि केही नेताहरूसँग हिँडेको थिएँ, थोर बहुत हिँडेको थिएँ, जिल्लाभन्दा बाहिर गएको थिइनँ, तर मोरङमा चाहिँ हिँडेको। त्यो सिग्नेचर क्याम्पेन 1-2 लाख यहाँ ल्याएर हामीले बुझाएका थियौँ, राजदरबारमा ल्याएर। गिरिजाप्रसाद कोइरालालाई त्यतिखेर काङ्ग्रेसभित्रैबाट यो पञ्चायत छिर्न थाल्यो भन्ने आरोप पनि लाग्यो, त्यो फेरि त्यो छुट्टै कुरा छ। सत्तामा नहुने र तत्काल सत्तामा जाने सम्भावना नभएको पार्टीले 25 लाखको सिग्नेचर क्याम्पेन गरेर मलाई थाहा छ यो कुरोले कांग्रेस र एमालेको कोरमा जो अहिले आफूलाई चाहिँ सत्ताधारी भनिरहेका छन् तिनीहरू तर्सिएका छन्, तिनीहरू डराएका छन्, तिनीहरूले भोलिको दिनमा आफूलाई असुरक्षित फिल गरेका छन्।
हल्ला आएको छ।
यो एउटा तरङ्गको मैले कुरा गरेँ, होइन। दोस्रो तरङ्ग, सबै आफ्ना प्रतिस्पर्धी साथीभाइ आफैसँग राजनीति गरेका, जेल नेल खाएका, उहाँ चाहिँ जेल नेल खाएको चाहिँ समय मिति तिथि जोडेर मेरो चाहिँ राजनीतिक चाहिँ जीवनलाई मानिदेऊ भनेर उहाँ भनिरहनु भएको छ। उहाँ मात्रै हो, म कुनै
केपी शर्मा ओली होइन, प्रश्न हुन आवश्यक छ। यो निकै धेरै यो चाहिँ नि ट्रोल पनि भयो कि केपी शर्मा ओलीले 70 वर्षे यदि हदम्याद लागू हुने हो भने 70 वर्षको उमेरपछि आराम लिनुपर्ने अथवा भनौँ त्यसपछि चाहिँ नि सक्रिय राजनीति कार्यकारी पदमा चाहिँ नि बस्न नपाउने भन्ने जुन व्यवस्था हो, यदि त्यो लागू गर्ने हो पार्टीमा भने फेरि यो लागू गराउने नेता पनि केपी शर्मा ओली नै हो।
होइन,
त्यो बेला पार्टीको लोकतान्त्रिकरण गर्नु पर्यो भनेर यो गर्ने हो भने मेरो जेल बसेको 12 वर्ष घटाउनु पर्यो भनेर भनेको विषय होइन।
उहाँको मात्रै केपी ओलीजीको मात्रै जेल बसेको 12 वर्ष होइन, मनमोहन अधिकारीको कति वर्ष होला, होइन, अब मोहनचन्द्र अधिकारीको कति वर्ष होला, नरेश खरेलको कति वर्ष होला, म सबैलाई चिन्छु नि, नारद वाग्ले, नरेश खरेल, यिनीहरू सबै चाहिँ धनेन्द्र बस्नेतहरू सबै नक्खु जेलमै थिए, होइन। म पनि झुकिएर त्यहाँ पुगेको थिएँ एक कालखण्डमा, होइन। अब यो आफ्नो अनुकूलको व्याख्या गर्न र त्यो व्याख्याको चाहिँ झोले भएर, अब झोले भन्नलाई अब छुट भयो के,
नै उहाँले नै अनुमोदन गरिसक्नु भएको छ।
त्यहाँ फेरि थुप्रै चाहिँ एमालेभित्र थुप्रै हाम्रा मित्र पनि छन्, समकक्षी पनि छन्, सँगै सङ्घर्ष गरेका पनि छन्। अब उनीहरूलाई उनीहरूकै नेताले झोले भनेको प्रिय लाग्छ भने झोले भन्नु, होइन। झोलेको परिभाषा नेपालको राजनीतिमा फेरि कस्तो छ भने नेतासँग जाने, एउटा झोला भिर्ने, पहिला पहिला चाहिँ सत्ता आउनुभन्दा पहिला त्यो झोलामा चाहिँ रेड बुक राख्ने, कम्युनिस्ट मेनिफेस्टो राख्ने, मतलब एमालेको त्यो झोलाभित्र त्यो हुन्थ्यो। अहिले चाहिँ नेताका जाने, मेरो पक्षमा त काम गर र केही चाहिँ थप चाहिँ गुन्डाहरूलाई चाहिँ सङ्कलन गरेर मेरो पार्टीको विरोधीहरूलाई सिद्ध्या भनेर पैसा लिएर आउनेलाई अहिले यताको 46 सालपछिको झोलेको परिभाषा यो खालको भएको छ, होइन। झोलेको परिभाषा त्योभन्दा पहिले परेबाट चिनिन्थ्यो झोला बोक्नेहरू, यिनीहरू समाजवादी हुन्, समाजका चाहिँ चिन्तक हुन्, साम्यवादी हुन्, यिनीहरूले चाहिँ त्यहाँ चाहिँ आफ्नो चाहिँ ज्ञानको, विज्ञानको, विचारको झोला बोकेका छन् भन्ने हुन्थ्यो।
विचारको झोला बोक्छन्, सिद्धान्त, आदर्श, निष्ठा होइन।
46 47 सालपछि त्यो झोलामा पैसा भेटिन्छ, दारू पानी भेटिन्छ, नेताको चाहिँ नेताले दिएका चाहिँ आदेशका चाहिँ षड्यन्त्रका चाहिँ कपीहरू भेटिन्छ। त्यसै कारणले अब यो अहिलेको प्रधानमन्त्री र अध्यक्षको लागि चाहिँ सबैभन्दा ठुलो चाहिँ टाउको दुखाइ विद्या भण्डारी पनि अब सबैलाई त सिद्ध्याएँ, सबैलाई त सिद्ध्याइसकेँ।
तैपनि विद्या भण्डारी टाउको उठाएर आइन्,
अब फेरि आफैले हिजोसम्म आफैले आफूले यसम्यान हुन्छ भनेर बनाएको, अनि यसम्यान नै हो, रबर स्ट्याम्पै ठानेर राष्ट्रपति 7 वर्ष बनाएको र रबर स्ट्याम्प भएको पनि हो,
संरक्षण गर्दै आएको। उहाँ आफैले स्वीकार गर्नुभयो।
होइन।
हिजो आफ्नो निवासमा केही रिपोर्टरहरूलाई बोलाएर भन्नुभयो नि, हामी सीमित केही व्यक्ति मात्र थियौँ केपी शर्मा ओलीको समर्थनमा।
अनि उहाँ रबर स्ट्याम्प हुन तयार हुनुभयो, यो मेरो रबर स्ट्याम्प हुन्छ भनेर उहाँले चाहिँ, जस्तो अहिले चाहिँ सभामुख छन् नि रबर स्ट्याम्प, होइन।
हो,
अब केपी ओलीजीलाई चाहिँ आलोचनात्मक चेत भएको मान्छे, आफ्नो प्रतिस्पर्धी, क्षमतावान, यो उहाँलाई मन नपरिरहेको देखिन्छ।
मन पर्दैन।
अब फेरि को को माथि डन्डा पर्ने हो, प्रतिशोधको डन्डाको प्रहार धेरै चाँडै नै हुनेवाला छ।
त्यो
यो रोग फेरि काङ्ग्रेसमा सरिसक्यो नि।
हो।
काङ्ग्रेसले थुप्रै रोग सारेको थियो एमालेमा, होइन, यता म देखिरहेको छु नि, होइन।
हो।
अब अहिले काङ्ग्रेसले एमालेको नक्कल गर्न थालेको छ, होइन। चुनाव भएको 2.5 वर्षपछि अनुशासनको नाममा डन्डा चलाएको छ, होइन।
अर्को चुनाव आउने बेलामा
त्यो चाहिँ प्रतिशोधको राजनीति हो। प्रतिशोधको राजनीति लिँदा के हुँदो रहेछ, प्रतिशोधको राजनीतिले कहाँ पुगाउँदो रहेछ, होइन।
पहिला एमाले टुङ्गाउनुहोस् के, अनि कङ्ग्रेसमा आउनु।
अब यस्तो हो, एमालेको राजनीतिमा तलदेखि चाहिँ यसको जग हल्लिएको छ, यसको जग हल्लिएको त्यो सबैलाई थाहा छ। यसपालिको विद्यार्थी चुनाव होस् कि उपनिर्वाचन होस् कि र भोलि आउने चुनावको बारेमा केपी ओलीजीलाई थाहा भएर पनि उहाँ अन्ठाएर सुत्नुभएको छ।
हो।
किनभने उहाँलाई यो ठुलो साइजको एमाले उहाँको लिडरसिपमा या उहाँको क्षमतामा शङ्का के भयो भने म यत्रो ठुलो पार्टी सम्हाल्न सक्दिनँ भन्ने भयो। अब कैयन नेताहरूलाई के हुन्छ भने नि, त्यो पार्टी जुन विरासतमा पाएको हुन्छ नि त्यही ठुलो भइदिन्छ। आजको मितिमा एमाले पार्टी जुन विरासतमा उहाँले पाउनुभएको थियो त्यो ठुलो पार्टी सम्हाल्न सक्ने ठुलो छाती, ठुलो सोच, ठुलो दृष्टिकोण केपी ओलीमा छँदै छैन। यही रोग त थियो नि हिजो काङ्ग्रेसमा पनि। काङ्ग्रेसमा शेरबहादुरजीले पार्टी ठुलो पार्नको लागि त्यो क्षमता पनि छैन, त्यो छाती पनि छैन, त्यो सोच पनि छैन, होइन। त्यही पनि उनमा के थियो भने शेरबहादुरजीमा चाहिँ कङ्ग्रेस पार्टीभित्रको आफ्नो लामो अन्तर्द्वन्द्व, शक्ति सङ्घर्षहरू त्यो स्वाभाविक रूपमा मानिन्थ्यो। त्यहाँ नेतृत्वको आलोचना पनि, लाइन पनि फरक फरक हुन्थ्यो र त्यो पार्टी चाहिँ जीवन्त पनि भइरहेको थियो, त्यसले बेला बेलामा फ्रेस अक्सिजन पनि पाइरहेको थियो। तर एमालेमा त्यो होइन। एमालेमा चाहिँ कम्युनिस्ट पार्टी हो, यसमा चाहिँ नेतृत्वलाई च्यालेन्ज दिने बित्तिकै
सफाया।
त्यो सफाया। अब अहिले के भने च्यालेन्ज मात्रै आएन, च्यालेन्ज आउँछ भने कल्पनै नगरेको ठाउँबाट टाउको दुखाइ आयो, सबभन्दा ठुलो समस्या छ, होइन। अब अर्कोतिर के हो भने केपी ओलीले गरेको हैकमवादी चाहिँ जुन रुल छ त्यहाँ पार्टीभित्र, त्यो हैकमवादी रुललाई त्यो पार्टीभित्रै बसिरहेकाहरूले कसैले पनि चाहिँ आवाज दिन सकेनन्, त्यहाँ आँट आएन।
हो।
जस्तो त्यो अवस्था काङ्ग्रेसमा छैन।
हो। हो।
काङ्ग्रेसमा विभिन्न कर्नरबाट बेला बेलामा छैन काङ्ग्रेसमा, त्यहाँ भेन्टिलेसनहरू थुप्रो छन्, यहाँ थिएन।
त्यो हदसम्मको उकुस मुकुस छैन। छ छ।
अब थिएन भने गर्ने के त, आफू चाहिँ अगाडि नसर्ने। अब ईश्वर पोखरेलकै कुरा गरौँ न, होइन।
ईश्वर
अब उहाँले त्यो माओसेतुङको चाहिँ फर्मुला हो कि अब कम्युनिस्ट फर्मुला हो, दुई कदम अगाडि एक कदम पछाडि चाहिँ जहिले पनि उहाँलाई देखिन्छ कि। अनि सत्ताको सँग चाहिँ सत्ता भनेको पार्टी सत्तासँग, पार्टी सत्ता र शक्तिसँग टाँसिने, उकुस मुकुस भएर पनि ती चाहिँ बसिरहने, तर त्यसलाई यसो आवाज दिएर चाहिँ फेरि आफ्नो पोजिसन हल्लियो भने जो बेला बेलामा केही तपस्वीहरूले इन्द्रको आसन चाहिँ डगमगाइदिन्छन् नि, होइन।
शक्ति। हो।
अनि उनी भाग्दै चाहिँ शिवजीका या ब्रह्माका या विष्णुका पुग्छन् नि, त्यस्तै चाहिँ फेरि भाग्दै चाहिँ उहाँको चाहिँ यता र उता कुदेको देखिन्छ। अब एमाले पार्टीलाई अहिले बिट मार्नु पर्दा अहिले आजको यो उसमा चाहिँ फेरि सन्दर्भहरू त आउला, मार्नु पर्दा यो कुरो पक्का छ, यसको जनसमर्थन अत्यन्तै चाहिँ कमजोर भएर गइरहेको छ।
फेरि आइन्छ। हो।
पहिलो कुरा, यसमा लिडरसिप अब समाप्त हुँदैछ।
हो।
पब्लिक लिडर्स हुन सक्ने क्षमता सही कुरा हो शङ्कर पोखरेलमा छैन, यो पक्का म भनिदिन्छु। पब्लिक लिडर हुन सक्ने अहिलेसम्म देखिएन, जुन चाहिँ पब्लिकलाई मासलाई जुन एड्रेस गर्ने हो देखिएन।
अह।
अब जतिसुकै ओलीजीले त्यहीँबाट लिडरसिप निकाल्छु भन्दा पनि लिडरसिप एमाले पार्टीभन्दा कम्युनिस्ट आन्दोलनको अब बाहिर छ, बाहिर छ। त्यो कम्युनिस्ट एमालेको मूल धारभन्दा बाहिर बसेकोहरूले त्यो कुरा बुझिरहेका छन् र उनीहरूको सफ्ट चोइस के हो भन्दाखेरि चाहिँ सफ्ट चोइस ती भित्रकाको पनि र बाहिरकाको पनि विद्या भण्डारी हो। अब यहाँले विद्या भण्डारीलाई अगाडि सारेर थुप्रै कम्युनिस्ट नेता या कम्युनिस्ट आन्दोलनले एउटा नयाँ ढाँचा खोज्दैछ,
कम्युनिस्ट ध्रुवीकरणको चाहिँ तयारी भइरहेको थियो।
सम्भावनाहरू प्रशस्तै बोकेको थियो।
हो।
त्यो वामदेवको पनि भित्री इच्छा होला, आरके मैनालीको पनि होला, सिपीको पनि होला, माधवको पनि होला, प्रचण्डको पनि होला।
हो। माधव नेपाल प्रचण्ड सबैको। हो।
त्यो कुरोलाई हुन नदिन या त्यो सम्भव छैन अब भनेर त्यसलाई अनेक किसिमको फेरि विद्या भण्डारीले यस्तो राजनीति गर्नु थियो भने राष्ट्रपतिमा जानु हुँदैन थियो। त्यो यो फेरि म यो मान्यतासँग म सहमत छु, यो गलत परम्परा बसाउन खोज्दैछन्।
सक्रिय राजनीति गर्ने हो भने यतै बसेको भए हुन्थ्यो होइन, पर्खेको भए हुन्थ्यो केही समय।
तर यतै बसेको भए हुन्थ्यो। तर अब आइ त सक्नुभयो, उहाँले सायद शेखर कोइरालालाई त्यही भन्नुभयो होला, म आइ त सकेँ,
त्यही भन्नुभयो होला, नभन्नुहोस् न, तपाईँलाई थाहा छ त शेखर कोइरालालाई तपाईँले भेटिसक्नुभयो त्यसपछि।
भेटेँ नभए किन ठग्नु, म भेट्छु होइन, भेट्ने त मलाई अलिकति भए पनि एक्सेस छ होइन, भेटेँ।
हो छ।
र मलाई लाग्छ के छ भनेर भन्दाखेरि चाहिँ शेखर कोइरालाले त्यही नै भन्नुभयो जे चाहिँ उहाँलाई आम जनताले भनिरहेका छन् होइन। अब हो, कम्युनिस्ट आन्दोलनबाट फ्रस्ट्रेट भएकाहरू मैले भने नि, नेता नपाइरहँदाखेरि सफ्ट नेता पाउँदा, उहाँसँग पाउँदाखेरि यो ओलीको इगो पनि झार्न सकिन्छ भन्नेहरूको लागि र कतिपय इमान्दार पनि यसमा प्रयत्न छ कैयनको, किनभने कैयनलाई लाग्छ नि हाम्रो चाहिँ यत्रो लामो आन्दोलन होइन, झन्डै 70 वर्षको आन्दोलन ध्वस्त हुँदैछ भन्ने लाग्न सक्छ नि। जस्तो काङ्ग्रेसको आन्दोलन ध्वस्त हुँदैछ भन्ने लाग्यो भने हामीलाई पनि चिन्ता लाग्छ नि होइन, लोकतान्त्रिक आन्दोलन होइन, विकल्प खोजिन्छ।
विकल्प खोजिन्छ होइन, विकल्प खोजिन्छ भनेको विद्या बरु विद्या आए ठिकै छ त केपी ओली हट्नुपर्छ भन्ने चाहना बोकेकाहरूले चाहिँ त्यतातिर प्रयत्न थालेका हुन् भन्ने तपाईँको बुझाइ।
अब होल कम्युनिस्ट आन्दोलनले, म फेरि त्यहीँ यो एमालेसँगको मात्रै लफडा हो भन्न ठान्दिनँ, र त्यसमा थप केही चाहिँ उत्तरतिरको चाहिँ के छ भने सामान्य एउटा हुन्छ नि, किनभने नि यस्तो छ क्या अहिले, अब यो मेरो सूचनाको आधारमा पनि आधार पनि हो, मतलब म अलिकति म ओपन हुँ यहाँ, यसमा सूचनाको आधार पनि हो छ, र चाहिँ यो हाम्रो अब्जर्भेसनको आधार पनि हो।
होल कम्युनिस्ट सद्भाव, त्यो
यो तिनवटा नेताप्रति संसार चाहिँ वाक्क दिक्क एकदम।
आजित भइसक्यो होइन।
म दुइटै कुरा भन्दैछु, यो तिनवटा नेता प्रचण्ड, शेरबहादुर र केपी, यिनीहरूले नेपालमा आफूलाई मन लागेको कुरा बाहेक यो देशको 3 करोडले सोचेको, यो देशले चाहिँ चाहेको कुरा गर्दैनन्। यिनीहरूले चाहिँ एकले अर्कालाई चाहिँ स्वाप गर्छन् प्राइम मिनिस्टर पोस्ट, अनि जो प्राइम मिनिस्टर हुन पाउँदैन त्यसले चाहिँ के छ भने दुईजना मिल्छन्, एकजनालाई चाहिँ पन्छाइदिन्छन्। पाकिस्तान शैलीमा नेपालको राजनीति गयो। पाकिस्तानमा के भनिन्थ्यो भने एकताका दुईजना मिल्छन्, एकजनालाई झुन्ड्याइदिन्छन् भन्थ्यो होइन। यहाँ यो 10-15 वर्षदेखि तपाईँ हेर्नुहोस्, ख्याल गर्नुहोस्, दुईजना मिल्छन्, एकजनालाई गाली गरेको, त्यही हो नेपालको राजनीति। आज केपी ओली र शेरबहादुर मिलेका छन् होइन, मिलेर एउटा उदाइरहेको राजनीतिक शक्ति त्यसलाई चाहिँ तलाउँछु भनेर अनेक किसिमका तिक्रम गरे, त्यो झन् 25 लाखमा पुगिरहेको छ होइन।
रवि लामिछाने रासोपा।
अब अहिले उनीहरूले प्रचण्डलाई चाहिँ तारो बनाएको छन् होइन। प्रचण्ड आफू स्वयं नै संसद जुन चाहिँ अवरोध भइरहेको थियो त्यो खोल्ने बेलामा काम न काजको दुई बुँदे गरेर सरेन्डर गर्दै थिए, उनी सत्तामा पुग्ने स्पेस खोज्दै थिए होइन। त्यो भला हो राष्ट्र स्वतन्त्र पार्टीको, जसले चाहिँ के छ भन्दाखेरि चाहिँ त्यो पार्लियामेन्टको अपोजिसनको भूमिका अहिलेसम्म पनि खेलिरहेको छ। त्यो त मान्नु पर्यो नि होइन, किनभने त्यो दिन जुन दिन उनले दुई बुँदे गरेर अगाडि बढे त्यो दिनपछि मैले देखेको माओवादीको ग्राफ चाहिँ स्वाट्टै तल आएको छ, स्वाट्टै तल आएको छ।
घटेको छ। हो
अनि एउटाको ग्राफ तल आउँदाखेरि अर्कोको त पक्कै जान्छ, न्युटनको थ्योरी पनि यही हो होइन।
अवश्य।
अब माथि कसको गयो, त्यसपछि राष्ट्र स्वतन्त्र पार्टीको ग्राफ स्वाट्टै माथि गयो होइन। अब एमालेको यो कथा मैले भने, अब तपाईँले कङ्ग्रेसको कथा हेर्नुहोस्।
कङ्ग्रेस
अब नेपाली काङ्ग्रेसमा सबैलाई यो काङ्ग्रेसभित्र सत्ताको नजिक पुगेका र भोलि पुग्ने सम्भावना देखेकाहरू बाहेक, अघि तपाईँले प्रकाश शरण महतको छटपटीको कुरा गर्नुभयो, हरेकको छटपटी के छ भने अब यो पार्टी सभापतिमा जो हुनुहुन्छ र अब भोलिको प्रधानमन्त्री हुँदै हुनुहुन्छ, उहाँ यसै गरी गइरहनु भयो र यसै गरी बसिरहनु भयो भने कङ्ग्रेस पार्टी तेस्रो पार्टी हुने बेर छैन।
प्रकाश हो हो धेरै आशा गर्ने ठाउँ उहाँबाट छैन। अब
तेस्रो पार्टीमा म फेरि अलिकति चाहिँ अलिक कडा शब्द प्रयोग गर्दैछु।
रासोपा पछिको तेस्रो कि माओवादी पछिको तेस्रो? फेरि
रासोपा यही ताल हो भने कङ्ग्रेस र एमालेको आजकै जस्तो ताल भइरह्यो भने र यही मान्छेको अनुहारबाट चुनावमा गयो भने तपाईँ हामीले अहिले यो कुरा गरिरहँदाखेरि चाहिँ भोलिको दिनमा नहोला होइन, तर एक नम्बर पार्टी भयो भने अचम्म नमाने हुन्छ।
रासोपा एक नम्बरमा आउने सम्भावना छ। 25 लाखको जुन चाहिँ हस्ताक्षर क्याम्पेनिङ भयो त्यसले चाहिँ तपाईँलाई त्यो सम्भावना देखायो।
देखाएको छ, त्यो मलाई त्यो देखाएको छ। म यहाँनिर फेरि के छ भने त्यो इकोनोमिक्समा भन्छ नि, if everything remaining the same भन्छ, यो त्यस्तै हो।
अन्य अवस्था यथावत रह्यो।
अहिले शेरबहादुरजीलाई काङ्ग्रेसमा निरन्तर गरिरहनुपर्छ, काङ्ग्रेसलाई कमजोर पार्ने हो भने भोलि उनलाई प्राइम मिनिस्टर ह्यान्डओभर गर्नुपर्छ। अहिले के चाहँदैन थाहा छ राष्ट्र स्वतन्त्र पार्टी? अहिले के चाहँदैन त्यो म भनिदिन्छु।
हो, के चाहन्छ?
अहिले काङ्ग्रेसभित्र लिडरसिप चेन्ज होस् भन्ने चाहँदैन, अहिले यो कोलिसन चाहिँ परिवर्तन होस् भन्ने पनि चाहँदैन, अहिले रवि लामिछाने जेलबाट छुटुन् भन्ने पनि चाहँदैन, होइन?
त्यो बस्ता नै ठिक छ होइन,
त्यो राजनीति होइन, त्यो बस्दाखेरि
सहानुभूति
उनीहरूको ग्रोथ हेर्नु न कसरी भइरहेछ, होइन?
बटुल्न सकिने भयो।
जेल हालेर कुनै चाहिँ राजनीति गर्ने राजनीतिक कर्मीलाई यो राज्यमा मात्रै होइन, यो पृथ्वीमा पनि सिद्ध्याउन सकिएको छ? सकेको छैन नि।
रविलाई सिद्धाउनका लागि मात्र जेल चाहिने पठाइएको हो, त्यो बाहेक अरू केही पनि छैन तपाईँको बुझाइ?
यसको म तपाईँलाई पृष्ठभूमि भन्नेछु, यो मेरो चाहिँ यो निष्कर्षै छ। के छ भनेर भन्दाखेरि चाहिँ जब यो दक्षिण एसिया जब चाहिँ मा एउटा हलचल आयो, त्यो हलचलको चाहिँ श्रीलङ्कामा भयो, देखियो होइन, त्यहाँका राष्ट्र प्रमुख भागेर जानु पर्यो हेलिकप्टरमा, बङ्गलादेशमा देखियो।
हो, बङ्गलादेशमा देखियो,
त्यसपछि
शेख हसिना अहिले नै भारतमा छिन्,
चाहिँ कङ्ग्रेस र एमालेको नेताहरूले अत्यन्तै असुरक्षित आफूलाई फिल गरे एकदमै।
महसुस गरे। हो
त्यही बेलामा काठमाडौँको सडक तातिरहेको थियो एकदमै,
हो, प्रचण्डले त बङ्गलादेशको अवस्था भाग्नुपर्ने अवस्था आउँछ भनेर अभिव्यक्ति नै दिए।
भाग्नुपर्ने अवस्था। प्रचण्डको नेतृत्वमा यो हुनेवाला थिएन, यो फेरि पक्का, किनभने उनको पनि नैतिक शक्ति यसै बिचमा होइन धेरै तल गएको थियो। यो आम मानिसले यो गर्नेवाला थिए र त्यसमा कता कता चाहिँ यो राष्ट्र स्वतन्त्र पार्टी, बालेन, यी चाहिँ हर्क सापाङ जस्ताहरू यिनीहरू जोडिँदै थिए। किनभने तपाईँले ख्याल गर्नुहोला, काठमाडौँमा राष्ट्र स्वतन्त्र पार्टीले काफी राम्रो जनमत ल्याएको छ भोटमा, होइन, राम्रो सहरी क्षेत्रमा काठमाडौँमा सबैभन्दा कमजोर कम्युनिस्टहरू भएका छन्, होइन।
छ छ छ, अझ सहरी क्षेत्रमा भनौँ न। हो हो,
यहाँ उनीहरूको चाहिँ र आन्दोलनको केन्द्र जहिले पनि राजधानी हुन्छ। यो दबाब र यो छटपटी, दबाब पनि र छटपटी पनि कसलाई भयो सबभन्दा बढी भने हामीलाई त देशैबाट कटाउँछन् कि टुँडीखेलमै घिसार्छन् कि, यो पनि थियो दिमागमा।
थियो थियो, गौरा पर्वमा भयो नि त्यहाँ
म तपाईँलाई भनिदिउँ, यिनीहरूको त्रास कुन लेभलको थियो भने जीवन आफू आफ्नो परिवारको सुरक्षित राख्न पायो भने पुग्छ भन्ने थियो। त्यो पृष्ठभूमिमा केपी ओली र शेरबहादुर देउवाको चाहिँ लगन गाँठो बाँधिएको हो, बुझ्नुभयो, त्यो पृष्ठभूमिमा।
गठजोड भयो।
तर अब म यहाँ थप भन्दैछु, त्यतिले मात्रै चाहिँ भएन, हुँदैन त्यो।
लखेटिने त्रास पश्चात
जुन राजनीति चल्यो नि, यो राजनीतिमा के हो भने दुईवटा एकदम खतरनाक चाहिँ कङ्ग्रेस र एमालेको लागि खलनायक पात्रहरू अगाडि ठानियो। एउटा ठानियो रवि लामिछाने र उसको पार्टीलाई। यिनीहरूको विश्वास के थियो भने रवि लामिछानेलाई जेलमा हाल्यो भने यो पार्टी स्वाट्टै तल जान्छ भन्ने थियो।
सकिन्छ भन्ने थियो।
मलाई पनि लागेको थियो त्यो कुरा, धेरैलाई लागेको थियो। राजनीतिक लडाइँलाई कानुनी लडाइँमा जब चाहिँ सोच्न थाले काङ्ग्रेसले र खास गरी काङ्ग्रेसका केही युवा नेताहरूले, होइन, तिनीहरूले त्यो महाभुल गरे। त्यसले के गर्यो, एकातिर संसद पुरै डिस्टर्ब हुने भयो। अब संसदमा कसैले चाहिँ के हुने भने भोलि एकजना सांसदले कुखुरा चोर्यो भने पनि संसद समिति यहाँ गठन गर भन्ने बेला आयो।
हो हो,
आज त्यही भएको छ नि, आज संसद चलेको छैन नि। अब भोलि एउटा चाहिँ 265 मध्ये कसैले कुखुरा कसैको चोर्यो, ऊ चोर्यो भने पनि यसको लागि एउटा संसदीय समिति गठन गर भनेर भन्ने। नेपालमा हेर्नु न, ख्याल गर्नु, अहिले त्यसपछिको दिनमा जति पनि घटनाहरू घटे संसद समिति गठन गर भनेछ नि, होइन, या न्यायिक आयोग गठन गर भनेछ, होइन।
पुरै ड्रामा,
त्यो भनेको के हो भने इन्स्टिट्युसनहरूमाथि विश्वास छैन।
विश्वास खस्किँदै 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 गयो।
अब इन्स्टिट्युसनहरूको बिल्डिङ नभइरहेको बेलामा तिनीहरूको निर्माण प्रक्रिया अवरोध गर्ने काम त्यही बेलामा त्यसलाई चाहिँ सिबिआईलाई जिम्मा लगाएर खुरुक्क लगाएर चाहिँ सिआइबीलाई जिम्मा लगाएर ल खुरुक्क लगाएर चाहिँ कसले कसले सहकारीमा ठगठाग गरेको छ त्यसलाई चाहिँ नर्मल प्रक्रियाबाट जेल हाल्नेलाई जेल हाल्ने, हर्जाना उठाउनेलाई हर्जाना उठाउने, दिनुपर्नेलाई दिने व्यवस्था गर्ने, त्यो राज्यले आफ्नो अङ्गले गरेको भए आज संसद चलिरहेको हुन्थ्यो।
हो हो, सिआइबी। हो हो हो, ठिक हो।
अब भइदियो के भनेर भन्दाखेरि चाहिँ रवि लामिछानेलाई मिसह्यान्डलिङ गरे, यो मैले 50 पल्ट भनिसकेँ। यिनीहरू काङ्ग्रेसले त नेतै बनाएर छोड्छु भनेर क्रियै खाए जस्तो छ। अर्को कुरा, अर्को के हो भने त्यही बेलामा ख्याल गर्नु, बालेनको यो अगाडिको जुन चाहिँ राजनीतिक नेतृत्वको सम्भावनाहरूलाई झन्झटमा पार्नको लागि त्यहाँ चाहिँ एडमिनिस्ट्रेसनको झन्झट हालिदिए।
हो हो,
ब्युरोक्रेसीलाई त्यहाँ त्यसैसँग लट्काइदियो
अत्यन्त वाहियात कुरो भयो त्यहाँनिर।
होइन। एकातिर संसद लाग्यो रवि लामिछाने एन्ड कम्पनीलाई चाहिँ अल्झाउनलाई होइन, भनेपछि यो नबुझेको होइन यिनीहरूले।
सिद्धाउन। फेरि यसलाई बालेनको तुलना गरौँ न अलिकति।
काङ्ग्रेस एमाले म खालि भन्नु
बालेनको तुलना कसरी गर्न आवश्यक छ भने यतापट्टि कुलमान घिसिङलाई चाहिँ नि हटाए। कुलमान घिसिङलाई हटाउँदै गर्दाखेरि यिनीहरूको तर्क के रह्यो भन्दाखेरि यदि राजनैतिक नेतृत्वको निर्देशन पालना गरिएन, मन्त्रीलाई प्रधानमन्त्रीलाई कोही कर्मचारीसँग काम गर्न अप्ठ्यारो भयो भने हटाइन्छ भनेर भने। त त्यहीँनिर काठमाडौँ महानगरपालिकाका सरकार प्रमुख भनौँ न, स्थानीय सरकार प्रमुखले भनिरहेका छन् कि म यो व्यक्तिसँग काम गर्न सक्दिनँ, अर्को पठाइदेऊ, तर त्यसलाई जबरजस्ती पठाउने काम भयो।
होइन, तपाईँले यसलाई चाहिँ फेरि यो तिनटै पात्रहरूलाई उनीहरूले राजनीतिक मुद्दा बनाए। केस सेम छ, केस एउटै हो। के केस हो भन्दाखेरि चाहिँ यिनीहरूको व्यक्तित्व चाहिँ अहिले राज्य सञ्चालन गरिरहेका तिनवटा भन्दा माथि पुग्यो, यो अरू कुनै यसमा छैन। एकातिर नागरिक उद्वेलित छन्, यिनीहरूलाई चाहिँ श्रीलङ्का र बङ्गलादेश जस्तो बनाउने होइन, त्यो यहाँ रिपिट गर्नको लागि त्यो रिपिट किन यहाँ हुन सकेन र भोलि फेरि कुन आवरणमा हुँदैछ त्यो अहिले हामी व्याख्या गरौँ। त्यो रिपिट किन हुन सकेन भने त्यसलाई बिगार्ने काम चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीले गर्यो सबैभन्दा।
त्यो तीन खुने घटनाबाट।
त्यो घटना नहुँदो हो त यतिखेरसम्म नेपालमा अरू त म जान्दिनँ थिएँ। जन एकदमै चाहिँ एउटा चाहिँ यो तिनटालाई चाहिँ यो देशमा यो को पोलिटिकल बाउन्ड्रीभित्र चाहिँ उकुस मुकुस भइसकेको हुन्थ्यो होइन। त्यो चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीको, किनभने त्यसको नेताको थाहा छैन, त्यसको विचार के हो थाहा छैन, त्यसको कार्यकर्ता को हो त्यो पनि छैन। राष्ट्रिय प्रजातन्त्र पार्टी इतिहासमा गढिसकेको पार्टीले आन्दोलन गर्छ, त्यो त फ्रेस हो, स्वतन्त्र पार्टीले गर्न सक्थ्यो फ्रेस। रवि लामिछानेलाई जतिसुकै डाकु बनाए पनि ती सारा कर्तुतहरू उनी चाहिँ मिडियामा हुँदा भएको हो क्या, उनी राजनीतिमा आएपछि भएको छैन होइन। उनी राजनीतिमा आइसकेपछि होइन, जस्तो डाकु वाल्मीकि थिए नि होइन, उनी त डाकु थिए नि, पछि त वाल्मीकि भए।
रत्नाकारबाट वाल्मीकि भए।
सरकारमा यो उसमा आइसकेपछि के अरे चाहिँ राजनीतिमा आइसकेपछि
रवि र रविको पार्टीका कसैले पनि दायाँ बायाँ गरेको छैन।
अहिलेसम्म उनीहरूमाथि आरोप छैन नि होइन।
छैन छैन।
बरु रविमाथि नै छानबिन गर्नुपर्ने थियो भने त्यसैमा क्लिन चिट दिए त्यो नागरिकता र चाहिँ पासपोर्टमा, त्यहाँ ठिक थियो, त्यहाँ कहीँ न कहीँ केही न केही त्रुटि भएको होला, नियतवश भएको थियो कि नियत थिएन त्यो आफ्नो ठाउँमा होला, तर त्रुटि त्यहाँ म देख्दथेँ।
त्यो त जोगाए, त्यहाँ त जोगाए सत्ताका लागि।
तर त्यहाँ चाहिँ फेरि आफैलाई आएर छुटाए होइन। अनि अहिलेको चाहिँ राजनीतिमा तिनवटा यी तरङ्गहरूको बिचमा कङ्ग्रेसभित्र उठिरहेको तरङ्ग के हो भन्दाखेरि चाहिँ शेरबहादुरको नेतृत्वमा काङ्ग्रेसको भविष्य कमजोर र समाप्त हुँदैछ, ओलीको नेतृत्वमा कम्युनिस्ट पार्टी र एमालेको भविष्य खतरनाक मोडमा पुगिसक्यो।
छैन।
हेर्नु यहाँ होइन, यो हरेकको माइन्डसेटमा छ, जो त्यहाँ चाहिँ काम गरिरहेका छन्, कार्यकर्ता छन्, कसको चाहिँ माइन्ड तिनीहरूलाई पनि थाहा छ, शेरबहादुरका अनुयायीहरूलाई पनि थाहा छ कि यसरी त हाम्रो पार्टी बर्बादै हुँदैछ भन्ने त्यो थाहा छ। त्यो प्रकाश शरणको अभिव्यक्ति मात्रै होइन, हामी पर्सनली जोसँग कुरा गर्छौँ दाइले त डुबाउने भए पार्टी भन्छ, यता बाले डुबाउने भए भन्छन्, यता दाइले डुबाउने भए भन्छ। त्यो दबाबको स्वरूप त्यसलाई चाहिँ निकास दिउँ भनेर ल अहिले यही चाहिँ गठबन्धन रहिरहोस्, जुन मैले अघि भने स्वतन्त्र पार्टीको इच्छै तिनवटा छ, तिनवटा इच्छा छ। मैले अघि भने यो गठबन्धन 84सम्म रहोस् होइन, यो गठबन्धनको नेतृत्व दुइटै नफेरिउन् र रवि लामिछानेलाई अहिले नै चाहिँ फेरि चाहिँ जेलबाट यिनीहरूले ननिकालुन्।
ननिकाल्नु।
त्यति भइसकेपछि 84को चुनाव हेर्न लायकै हुन्छ, त्यो चाहिँ हेर्न लायक हुन्छ। त्यो चाहिँ नेपालको पोलिटिकल ल्यान्डस्केप पुरै चेन्ज हुन्छ। ल
तर अहिलेसम्मको अवस्था, तपाईँले नयाँ सम्भावनाको कुरा गर्नुभयो, तर अहिलेसम्मको अवस्था हेर्दा चाहिँ के लाग्थ्यो भने पुराना दलप्रति व्यापक चरम नैराश्य र नयाँ दलहरूलाई पनि रासोपालाई समाप्त पार्यौँ भन्ने एक किसिमको बुझाइ कांग्रेस एमालेको, बालेनलाई चाहिँ तपाईँले नै भन्नुभयो प्रशासनिक उल्झनमा पारेर उपप्रमुखलाई सक्रिय गराएर भए पनि उसलाई पनि होइन बालेनबाट नै केही लछारपाटो लाग्दैन भन्ने पुष्टि गरिदिने। यतापट्टि रवि लामिछाने पनि उस्तै हुन्, हामी जस्तै हुन् भनेको हामी राम्रा हौँ होइन कि हामी जस्तै हुन् रवि भन्ने पनि भनेर चाहिँ त्यो पुष्टि गरेर झन् नैराश्यतिर धकेल्ने हुन् कि भन्ने थियो। त तपाईँले चाहिँ अझै जो फ्रेस राजनीतिमा आएकाहरू हुन्, उनीहरूसँग सम्भावना बाँकी छ भन्ने नै बुझाइ, त्यो बाँकी छ।
उनीहरूको टेस्ट बाँकी नै छ, त्यो बाँकी छ। त्यो एकदम जबरजस्त 84मा चाहिँ मेरो विचारमा आउँछ। फेरि यहाँनिर ठुलो तर छ है, ठुलो तर के छ भने केही गरी काङ्ग्रेसको महाधिवेशन चाँडै भयो, फेरि यसलाई अब एमाले रोक्न सक्दैन।
कङ्ग्रेसकोमा त if and but छैन नि, महाधिवेशन त छिटो हुन्छ नै।
महाधिवेशन चुनावभन्दा एक वर्ष अगाडि भयो, 84को चुनावभन्दा एक वर्ष अगाडि भयो एकछिनलाई मानौँ, र काङ्ग्रेस
चुनावपछि धकेल्ने प्रयत्न भयो भने त यहाँ त एमालेको जस्तो होला जस्तो मलाई लाग्दैन। कङ्ग्रेसीहरू, कङ्ग्रेसका नेताहरूलाई चाहिँ नि जहाँसम्म तपाईँले दास भन्नुभयो, तर दासहरू पनि दास रहँदैनन्, त्यही भित्रबाट चाहिँ नि विद्रोह हुन्छ। किनभने अब त देउबाबाट त लिनुपर्ने केही पनि बाँकी छैन, होइन?
छैन।
त्यो हुँदाखेरि त्यही भित्रबाट विद्रोह सुरु हुन्छ,
होइन, काङ्ग्रेसमा एउटा कल्चर चाहिँ छ, नेतृत्वको सँग असहमति एकदमै मुखरित भएर, र फेरि काङ्ग्रेस पार्टीभित्रको नेतृत्व पनि त्यो असहमतिलाई चाहिँ एउटा त्यसको त ब्रोडर त डेमोक्रेटिक क्यानभसभित्र त्यसले बस्नै पर्छ।
राख्न सक्छन्। फेरि असहमति राख्दै आएको नेतृत्व हो नि त, यो त पार्टी नै विभाजन गरेर आएको नेतृत्व हो।
अब आजै हो नि, अब आजै भनौँ न, होइन, पार्टी विभाजन गरेर पार्टी राजालाई बुझाएर डेमोक्रेसी बुझाएर मान्नुपर्छ नि काङ्ग्रेस पार्टीलाई त, होइन। काङ्ग्रेस पार्टीमा शेरबहादुरजीको उत्थानको एकपल्ट एउटा कसै अध्ययन अनुसन्धान गर्ने हो भने त्यसले जिब्रो टोक्छ कि यस्तो मानिसको हातमा पनि कहाली लाग्दो गरी डेमोक्रेसीको 70 वर्षको आन्दोलन गरेको मान्छेको हातमा नेतृत्व दिएको छ भनेर कहाली लाग्छ त्यसलाई। त्यो कहीँ पनि सायदै संसारमा कहीँ भएको होला।
मुख्य रूपमा तपाईँसँग मैले पछिल्लो समय एकदमै संवाद गर्न चाहेको विषयतिर जाउँ, कङ्ग्रेसकै, फेरि कङ्ग्रेसकै निरन्तरता गरौँ। तपाईँलाई फेरि मैले यो पटक चाहिँ समय माग्न थालेको निकै लामो समय भयो, तपाईँ पनि व्यस्त रहनुभयो।
होइन, व्यस्त भन्दा पनि म दुईवटा बिरामी हो, मेरो आमा एकदमै बिरामी हुनुभयो, म आफू पनि बिरामी, आँखाको दुइटै आँखाको अपरेसन गर्नुभयो।
आँखाको अपरेसन नै गर्नुभयो, अपरेसन गर्नुभयो। डाक्टर शेखर कोइराला जुन किसिमले राजनैतिक रूपमा सक्रिय हुन खोजिरहनु भएको छ, तपाईँले मसँग निकै अगाडि गरेको संवाद चुनाव लगत्तैको कुरो हो, खै त गगन र शेखरमा पोलिटिकल संवाद गर्ने त्यो त केही पनि देखिएन, तयारी त्यो किसिमको त छैन। देउबा चाहिँ यता पनि पुगिसके उता नि पुगिसके, यिनीहरूमा त देखिँदैन, नेतृत्व विकास त्यसरी हुँदैन भनेर तपाईँले असन्तोष व्यक्त गर्नुभएको थियो। तर पछिल्लो समय डाक्टर शेखरले राजनैतिक सक्रियता देखाउनु भएको छ। प्रचण्डलाई भेट्नुभयो, यतापट्टि विद्यादेवी भण्डारीलाई, यद्यपि त्यसमा कतिपयले चाहिँ नि त्यो भेटघाटलाई, विद्यादेवी भण्डारीसँगको भेटघाटलाई अनेक दृष्टिले हेरे होलान्, तर उहाँले जे भए पनि पोलिटिकल संवाद थाल्नु भएको छ। अब यो संवाद फगत समाचार निर्माणका लागि, हेडलाइन निर्माणका लागि सीमित होला अथवा त्योभन्दा अगाडि पनि बढ्ला, के देख्नु भएको छ?
अब हेर्नुहोस्, यो संस्थापनसँगको लडाइँ यिनीहरू लड्दैछन्, चाहे विद्या भण्डारीको नाममा होस् चाहे शेखर कोइरालाको नाममा होस्, लड्दैछन्। किन लड्दैछन् भने स्वाभाविक रूपमा हामीले भन्यौँ जनता चाहिँ यी दुईटालाई, यी दुईटा अब चाहिँ विश्राम दिए हुन्थ्यो भन्ने चाहन्छन्, होइन।
आजित भइसक्यो,
अब विश्राम दिने कसले? विश्राम पार्टीभित्रैको मेकानिजमबाट दबाब सिर्जना गरेर दिने कि भोलि जनताले कटघरामा उभ्याउने, खालि यी दुईटा कुरा हो
सकेसम्म त भित्रैबाट विकल्प आएको राम्रो
सकेसम्म। अब त्यसरी चाहिँ जुन चाहिँ नागरिकको तहबाट, नागरिकको चेतनाबाट भोलि यिनीहरूलाई चाहिँ विश्राम दिने दिन आयो भने त्यसले के शेरबहादुर र ओलीलाई मात्रै चाहिँ विश्राम दिन्छ? त्यो विश्राममा शेखर पनि पर्छन्, गगन पनि पर्छ।
हो
त्यो त म्याक्रो लेभलमा जान्छ, कङ्ग्रेसमा जान्छ, त्यो कम्युनिस्ट एमालेमा जान्छ।
हो हो, एमालेमा जान्छ, एमालेमा जान्छ।
त त्यो खतरा चाहिँ जसले पनि आज बुझिरहेको छ, होइन। त्यस कारणले मलाई लाग्छ चाहे त्यो विद्या भण्डारीको दबाब सिर्जना गरेर पार्टी जोगाउने अभियान होस्, होइन, म सक्रिय राजनीतिमा आउँछु भन्नै पर्दैन थियो नि। उहाँले नैतिक शक्ति थियो भने उहाँले चाहिँ एमालेलाई भित्रैबाट चाहिँ सङ्गठित गरेर आफ्नो ढङ्गले आफ्नो मर्यादा पनि राखेर उहाँले अर्को ढङ्गले पनि गर्न सक्नुहुन्थ्यो होला। त्यो क्रियाशील पनि लिनु पर्दैन काङ्ग्रेसको।
एमालेको
तपाईँलाई भनौँ, नेपाली काङ्ग्रेसको इतिहासमा लामो समयसम्म सबैभन्दा नैतिक शक्ति लिएर त्यो पार्टीभित्र नेताहरू थर्र काँप्ने सुशीला कोइराला थिइन्, बिपीको श्रीमती।
उहाँ आउनु भएन सक्रिय राजनीतिमा कहिले पनि, त्यो चाहना नै व्यक्त गर्नु भएन।
कहिले पनि आउनु भएन, उहाँले कहिले पनि भन्नु पनि भएन, भन्नु पनि भएन। तर मैले मेरो कानले सुनेको छु उहाँले गिरिजाप्रसाद कोइरालालाई भनेको, मैले मेरो कानले सुनेको छु उहाँले कृष्णप्रसाद भट्टराईलाई भनेको, है, उहाँले भन्नुभएको कुराहरू त्यो कुन उचाइको थियो भनेर भन्ने कुरा तपाईँ अहिलेको राजनीतिज्ञहरूले कल्पना पनि गर्न सक्दैनन्। त्यो उचाइको थियो, है।
उहाँ खाटमा उहाँलाई भेट्न जानुहुन्थ्यो कहिलेकाहीँ किसुनजी, गिरिजाबाबु डेली भेट्नुहुन्थ्यो। गणेश मानजीसँग भएको संवाद मैले सुनिनँ कहिले पनि, नसुनेको कुरा हो। तर अरू कम्युनिस्ट नेताहरू पनि जान्थे, केही पञ्चायतका महारथीहरू पनि जान्थे, विश्वबन्धु थापाहरू जस्तो। त त्यो नैतिक शक्ति राखेको भए, त्यो पावर भएको भए चाहिँ, या त्यो राख्न सकिन्थ्यो, अर्कै ढङ्गले गएको भए त्यो चाहिँ विद्या भण्डारीले सक्ने व्यवस्था हुन सक्थ्यो होला। अर्को कुरा, अब काङ्ग्रेसभित्र पनि जुन दबाब चलिरहेको छ अहिले, यो खालि चाहिँ शेरबहादुरलाई हटाएर शेखर कोइराला आउने या गगन आउने, मलाई लाग्छ के छ भन्दाखेरि योभन्दा अब इस्यु ठुलो भइसक्यो।
गगन आउने
शेखर कोइराला आउने बित्तिकै पनि चमत्कार हुनेवाला छैन, किन जनताले यहाँनिर चाहिँ हिजो अस्तिसम्म होइन नि, यहाँ के छ भन्दाखेरि निश्चित किन नथुप्ने, जहाँ जो जति शक्तिशाली हुँदै जान्छ नि, अहिले अल्टरनेट नेतामा शेखर कोइराला देखेको छन् एक थरीले, होइन।
हुँदैन। विकार त्यहाँ पनि थुप्रिसक्यो क्या, धेरै थोरै थुप्रेन, थुप्रिसक्यो। हामी हेर्दैछौँ नि परबाट, विकार थुप्रिँदैछ, त्यहाँ थुप्रिने क्रम जारी छ।
अर्को निश्चित छ नेपालमा बिचौलियाहरू नपुग्ने ठाउँ हुँदैन, होइन। अब अर्कोतिर के छ भने, मैले सायद योभन्दा पहिले पनि भनेको छु, काङ्ग्रेसभित्र अहिले नेतृत्वको पङ्क्तिमा केही मानिसहरू छन्, होइन, त्यो एमालेमा पनि होलान्। एमालेमा अत्यन्तै चाहिँ पब्लिकमा कहीँ पनि स्थापित नभइकन नेता हुन खोजिँदो रहेछ पब्लिकमा। एमालेमा को हो त भोलिको नेता भन्ने कुरा हो, कुनै दिमागमा आम जनतालाई त म्यासेजै छैन, छ त? तपाईँ कल्पना गर्नुहोस् त, आँखा चिम्म गरेर ओली बाहेक ओलीसँगै यो पार्टी सिद्धिन्छ कि जस्तो देखिन्छ, होइन।
ओली बाहेक नेता छैन अहिलेलाई, अहिलेलाई। हो
कङ्ग्रेसमा जे तपाईँलाई मन परोस् नपरोस्, काङ्ग्रेसभित्र गगनलाई नेता भन्छन्, शेखर कोइराला त नेतै भइसके, होइन। अब हिजो पनि कता 5-7 भाइ चाहिँ, होइन, को को थिए,
तर्सिएर होइन, सातो पुत्लो गएर
बसेर अब चाहिँ हामी हुँदै हुँदा हामी हुँदैछौँ, हामी छौँ, हामी हुँदा हुँदै हामी 5-7 जना यस्ता महारथीहरू हुँदा हुँदै यी चाहिँ कस्तो भने यो कौरवपट्टिका महारथीहरू थिए क्या, कौरवपट्टिका थिए नि महारथी चाहिँ हुने, युद्ध लड्न चाहिँ लास्टमा एउटा कर्ण आएपछि स्वाभाविक अनि मात्रै युद्ध हुने, त्यहाँ त एउटा कर्ण पनि छैन,
हो हुँदा हुँदै हो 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 कर्णको नि सद्भाव फेरि यतै अर्जुनपट्टि हो।
होइन। कर्ण पनि चाहिँ अब चाहिँ ऊ महाभारत युद्ध कहाँ लड्न आएको छ, ऊ अर्जुनसँग लड्न आएको छ, होइन।
हो
उसले त वचन दिएको छ कृष्णलाई पनि, आफ्नो आमा कुन्तीलाई पनि, होइन,
सबैले मर्ने सूत्र दिएर गएका छन् कि मलाई यसरी मार्न सक्छौ भनेर।
सबैलाई, होइन। अब हिजो मैले देखेँ 5-7 जना ती चाहिँ शल्यहरूको चाहिँ जमघट, होइन, शल्यहरूको जमघट जस्तो।
हो साल्यहरू
अब ठिकै छ, त्यो पनि एउटा राजनीति गर्नेहरूको सक्रियता, त्यसलाई चाहिँ धेरै टिका टिप्पणी नगरिकन के भन्न सकिन्छ भने अब उनीहरूको दिन गयो।
गयो होइन, एकमुष्ट त्यही किसिमको छटपट्टि होला उहाँहरूको।
अब उनीहरूले काङ्ग्रेसमा स्वाभाविक रूपमा हुन्छ नि छटपटी,
र फेरि यो बिचमा के भइदियो भने अब उहाँहरू चाहिँ नि यद्यपि गणेश त हाम्रो पहिलो भगवान् हो र पनि गणेश प्रवृत्ति परिक्रमामै हुनुहुन्छ, तर गगन थापा देश परिक्रमाको कुरा गर्ने हो भने निकै अगाडि निस्किसक्नु भएको छ, सबैभन्दा अगाडि। र फेरि दोस्रो नम्बरमा डाक्टर शेखर कोइराला देश परिभ्रमणमा जनतासँगको संवादमा उहाँहरू दुईजना अगाडि निस्किनु भएको छ र गगन थापा त निकै धेरै अगाडि निस्किसक्नु भएको छ। अब जनतासँग संवाद गऱ्यो भने नि अब त्यो परिक्रमाले त कहाँ नेता बनाउँछ, अब बनाउँछ
होइन। त्यो पनि एउटा फेज थियो, बने। परिक्रमाले सेकेन्ड म्यान बन्छ, सेकेन्ड म्यान बन्छ, थर्ड म्यान बन्छ, फर्स्ट म्यान बन्दैन।
सेकेन्ड म्यान भन्छ हो, तोम शरणम भन्ने
किनभने फेरि अर्को कुरा छ, शेरबहादुरजीको समर्थन लिएर नेता हुन्छु भनेर भन्ने दिन काङ्ग्रेसमा सिद्धियो। त्यो चाहिँ अब त्यो बुमऱ्याङ गर्छ।
सबैले बुझिसके।
काङ्ग्रेस पार्टीको सभापति हुन्छु, यो सभापति हुने कुरा त होला नि, होइन।
यही सात भाइले पनि त प्रश्न भने नि त, हामीले आपसी रूपमा छलफल गरेर एकजना नेता भन्छौँ, त्यसलाई तपाईँले अनुमोदन गर्नु पर्यो होइन। उनीहरूले योभन्दा पहिलाको बैठकमा त त्यही भने त हो नि।
यिनीहरू कामराज त इन्डियामा थियो के, यिनीहरू कामराज हुँदैछन्, होइन।
हो
एउटा स्ट्रक्चरबाट हामी नेता निकाल्छौँ भनेर भन्दैछन्, हामी नै हो भनेर।
हो
तर त्यतिखेर पनि इन्दिरा गान्धी निस्किनी, होइन, गुङ्गी गुडिया भन्थे इन्दिरा गान्धीलाई।
हो हो
ती सबैलाई चाहिँ के छ भने मठाधीशहरूले, जसले काङ्ग्रेसमा 46 सालदेखि एक छत्र रूपमा शासन गरेको छ, अनेक पदमा बसेर, पार्टीको सत्तामा, राज्यको सत्तामा, अन्तर्राष्ट्रिय सत्तामा बसेर चाहिँ गरेका छन्, होइन।
हो हो हो
तिनीहरूलाई स्वाभाविक रूपमा यो छटपटी हुन्छ कि त्यो सारा 3-4वटै सत्ता गुम्दैछ,
त्यो रजगजका दिनहरू गए।
त्यो सिद्धिँदैछ, होइन।
जनताले रुचाएर पनि तिनीहरूले त्यो सत्ता प्रयोग गरे, जनताले नरुचाएर पनि गरे, जनताले तिरस्कार गरेर हार्दाखेरि पनि आएर फेरि चाहिँ ब्याकडोरबाट चाहिँ संविधानलाई चाहिँ कुल्चेर पनि त्यहाँ पनि आइपुगे होइन।
नरुचाएर।
त्यस कारणले त्यो मानिसमा अब एउटा जुन चिज मान्छेले भोग गरिरहेको हुन्छ नि, यो ओशोले बडो राम्रो भन्छन् के, जुन चिज भोग गरिरहेका हुन्छन् त्यो चिजबाट चाहिँ अब आउने भविष्यमा म चाहिँ वञ्चित हुनुपर्छ भन्ने त्रास चाहिँ त्यो सबभन्दा ठुलो डर मान्छेलाई हुन्छ। त्यसको लागि व्यक्तिको प्रयत्न काफी नभएपछि सङ्गठित प्रयत्न गर्छन्। त्यो सङ्गठित प्रयत्न सात भाइको हो। यो यसमा एकपल्ट ओशो पढ्यो भने उनीहरूले आफ्नो चाहिँ भित्रको मनोविश्लेषण र मनोविज्ञान बुझ्नलाई सजिलो हुन्छ।
डाक्टर शेखर प्रधानमन्त्री बन्नै आँटे, बनि नै हाले, अब चाहिँ नि शेरबहादुर देउवालाई संसदीय दलको नेताबाट उछिट्टाइ नै हाल्छन् भन्ने कोणबाट समाचारहरू प्रकाशित प्रसारित भए। यद्यपि त्यो फेरि ठुला मिडियाहरूले त्यो भोल्युममा गरेनन्, तर कतिपयले त्यो अनुमानकारिता भन्छ नि, त्यो जसले चाहिँ फेरि कङ्ग्रेसभित्रको जुन स्ट्रक्चर हो, बेसिक स्ट्रक्चर नबुझेकाहरूले त्यो फेरि त्यही हो, लाइक भ्युजको जमाना छ अहिले, फेरि के भन्दा मान्छेले रुचाउँछन् होइन, त्यतातिर चाहिँ नै जाने नै जमाना छ। तपाईँले त्यो सम्भावना काहीँ कतै देख्नु भएको छ अहिले तत्कालका लागि? त्यो शेरबहादुर देउवाको सत्ता हल्लिहाल्ने सम्भावना अहिले तत्काल
अब हेर्नुहोस्, यो छैन,
अहिले छैन होइन?
त्यसको लागि अहिलेको दुइटैको सत्ता कांग्रेस र के अरे शेरबहादुर र ओलीको सत्तालाई धक्का दिनको लागि यो मनसुन बाधक भइरहेको छ।
ओली
दसैँ तिहार पछिको एउटा वातावरण फेरि बन्छ। के छ भने पार्टीभित्रको स्ट्रक्चरबाट यसलाई चाहिँ हटाउनको लागि, दुवैलाई हटाउनको लागि, अब यो पार्टी त पार्टी ब्युरोक्रेसी जस्तो भइसक्यो नि होइन।
ठिक हो।
पार्टी सत्ता अहिले सी जिनपिङलाई हटाउन नसके जस्तो हो नि, या हिजो स्टालिन र माओलाई हटाउन नसके जस्तो भइसक्यो होइन। अहिले नरेन्द्र मोदीलाई होइन फेरि देखा परिसक्यो।
सी जिनपिङ त कहाँ गायब छन् यताउता भन्ने कुरा आइरहेको छ, तर पछि अब फेरि सार्वजनिक हुन थाले।
त्यस कारणले पार्टीभित्र जुन चाहिँ स्ट्रक्चर हुन्छ त्यसलाई चाहिँ भत्ताभुङ्ग पारेर कि त नयाँ पार्टी बनाउन सक्नु पर्यो, कि त्यसको जुन चाहिँ प्रक्रिया छ त्योबाट चाहिँ त्यसलाई हटाउन सक्नु पर्यो।
नयाँ बनाउन त सजिलो छैन।
नयाँ बनाउन सजिलो छैन। अनि यो कुरो चाहिँ तपाईँ हामीले सजिलो छैन भनेर यो कुरो चाहिँ शेखर कोइरालाले बुझ्दैनन् होला। मूल कुरो अब तपाईँले अघि भन्नुभयो, शेखर कोइरालासँग मेरो 2 दिन अगाडि लामै कुरा भयो। मैले यो प्रधानमन्त्री हुने, पार्टी सभापति हुने कुरा म कम गर्छु, म तपाईँलाई सिधा भनिदिन्छु।
हो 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 हो
मुख्य कुरो मेरो चिन्ता के भन्ने चाहिँ देश अगाडि बढेन, नागरिक असन्तुष्ट भए, काङ्ग्रेसले आफ्नो आन्दोलन, यो बिपीको अब भनौँ न हिजो बिपीको चाहिँ अब स्मृति दिवस थियो 43वाँ है।
ठिक। जन्म चाहिँ स्मृति दिवस 43औँ
अब त्यो दिनलाई सम्झेर पनि बिपीले प्रधानमन्त्री हुनु त उहाँ जतिखेर पनि सक्नुहुन्थ्यो नि सम्झौता गर्दाखेरि।
आजीवन, फेरि केही दिन र केही छिनका लागि होइन,
सम्झौता गरेको भए सामान्य हेर्नुहोस् न, भारतसँग सम्झौता गरेको भए हुन सक्नुहुन्थ्यो, इन्डिया दरबारसँग गरेको भए पनि हुन सक्नुहुन्थ्यो, जोसँग सम्झौता उहाँको लागि त किस्तीमा थियो नि।
महेन्द्रसँग गरे भयो नि हुन्थ्यो।
तर सम्झौता उहाँले किन गर्नु भएन भने त्यसले मेरो नागरिक चाहिँ रैतीबाट नागरिक बन्दैन भनेर भन्नुभयो। उहाँले धेरै ठुलो कुरो चाहिँ त्यति धेरै ठुलो दार्शनिक कुरा उहाँले कहीँ पनि गर्नुभएको छैन। मैले उहाँको सारा लिट्रेचर पढेर भन्दैछु, उहाँ काफी दार्शनिक कुरा पढ्नुभएको छ, तर उहाँलाई के थाहा थियो भने नेपाली जनताले बुझ्ने भाषा र शैली चाहिँ यो लेभलको हो भनेर उहाँले सिधा भन्नुभएको छ। नेपालको अर्थनीतिको बारेमा, राजनीतिको बारेमा, नागरिकको बारेमा, भू राजनीतिको बारेमा म त्यसबाट असाध्यै भावविभोर हुन्छु कि मलाई कहिलेकाहीँ एकदम ठुलो फ्रस्ट्रेसन हुँदाखेरि म चाहिँ बिपीको लिट्रेचरमा रिभिजिट गर्छु र त्यहाँ मैले दसौँपल्ट रिभिजिट गर्दा के देखेँ भने आज पनि नेपालको लोकतान्त्रिक आन्दोलन, यो मैले शेखर कोइरालालाई भनिरहेको छु, लोकतान्त्रिक आन्दोलन एकदमै चाहिँ फ्र्याक्चर्ड भएको छ होइन, कमजोर भएको छ। यसमा यो पार्टीमा सङ्गठन छ, बिपीको फोटो छ, तर यसको नैतिक शक्ति, यसको मूल्य पद्धतिहरू, यसको कोर भ्यालुहरू समाप्त भएका छन्। के हो यसको, यो पार्टीले के चाहिँ गर्दैन भन्ने कुराको चाहिँ कहीँ कुनै किसिमको मापदण्ड बाँकी राखेन
सत्ता र शक्तिका लागि जे पनि गर्छ, जे पनि गर्ने भयो नि त।
होइन, कहीँ पनि के पनि छैन। जस्तो इन्डिया भनौँ न, एकदमै राइटिस्ट पार्टी भनेर चिनिएको
बीजेपी
बीजेपी, उसले के गर्दैन भनाउँदा उसले कङ्ग्रेससँग मिल्दैन।
कङ्ग्रेससँग मिलेर सरकार बनाउँदैन,
कङ्ग्रेसले के चाहिँ गर्दैन त, बीजेपीसँग मिलेर गर्दैन।
बीजेपीसँग मिल्दैन।
किन भन्दा उनीहरूको कोर भ्यालु भिन्दा भिन्दै छ, एकदमै टाढा छ।
नेपालमा नेपाली काङ्ग्रेसको चाहिँ जुन चाहिँ राजनीति छ, जुन यसका फाउन्डर मेम्बरहरूले राखेका छन् होइन, त्यो समय कालक्रममा परिमार्जित पनि हुँदै आएको छ।
यो नीतिश कुमार जस्ता भयो होइन, यहाँका जहाँ नि फिट हुने
के पल्टीराम कि के भन्छ नि त्यहाँ, पल्टुराम होइन।
पल्टुराम।
अब यसको पछाडिको मूल कारण हेर्नुहोस् चाहिँ के छ भने नेतृत्वमा चेतनाको अभाव भयो भने, मिनिमम न्यूनतम योग्यता नभएको मानिसको हातमा त्यो यत्रो ठुलो सङ्गठन गयो भने होइन, जहाँ चाहिँ के छ भने मान्छेलाई चाहिँ राजनीतिक रूपले, नैतिक रूपले, सामाजिक रूपले अर्डरमा राख्नुपर्छ कि। काङ्ग्रेस पार्टीको 4-5 लाख नै कार्यकर्ता होलान् होइन, अहिले भनौँ न, म त त्यो पनि बोगस भन्छु होइन, धेरै चाहिँदै चाहिँदैन, मलाई थाहा छ। प्रतिबन्धित कालमा चाहिँ 50,000 पनि थिएन होइन, प्रतिबन्धित कालमा कार्यसमिति गठन हुँदैन थियो सिरा सप्तरीतिर, नभएको थाहा छ हामीलाई। तर पनि के त 46 सालको परिवर्तनपछि काङ्ग्रेस ठुलो पार्टी भएन र? भयो नि। किन भयो भन्दा त्यसका जति थोरै मानिसहरू थिए ती नैतिकवान थिए, ती जनतासँग जोडिएका थिए, तिनी त्यो तान्थ्यो।
नैतिक पुँजीले चाहिँ त्यो बटुल्दो रहेछ नि त होइन।
आज चाहिँ तपाईँले अघि भन्नुभयो एकदम ट्राभलिङ गरेर, ट्राभलिङ जति गरे पनि हुन्छ, त्यसले जनतासँग जोड्छ। त्यहाँ चाहिँ आज जनताले मान्छेले नेताको आचरण पनि हेर्छन्। ट्राभलिङ चाहिँ तपाईँलाई एकदम अग्ली होइन, एकैपल्ट हेलिकप्टर ल्यान्डिङ 20-50 जनालाई चाहिँ लिएर गएको छ, गाडीको चाहिँ सरकारी स्रोत साधनको चाहिँ त्यहाँ दुरुपयोग भएको छ होइन, त्यो कसले गर्छ? त्यो आजको राजनीतिमा गुन्डाहरूले गर्छ होइन, कसले गर्छ त्यस्तो होइन? त्यो कसले गर्न सक्छ? ल त्यो कृष्णप्रसाद भट्टराईले कहिले गर्न सकेनन्, किन सकेनन्? गिरिजाप्रसादले नि सकेनन् नि, मलाई थाहा छ नि होइन। अलिकति त्यस किसिमको देखियो भने गिरिजाप्रसादका आसपासका मान्छेहरूलाई टाउको दुखाइ हुन्थ्यो र भन्थे यो सरकारकी सम्पत्तिको दुरुपयोग भइरहेछ चाहिँ गिरिजा दाइ, यो रोक्नु पर्यो भन्दा उहाँ तुरुन्तै रोक्नलाई त्यही त वाहियात गर्छन् भनेर भन्नुहुन्थ्यो। यो शब्द उहाँको चाहिँ पर्मानेन्ट थियो, यो एकदम वाहियात भइरहेको छ भन्नुहुन्थ्यो। आज कुनै नेताले
तर गिरिजा प्रसादले नगरेका फेरि विकृतिहरू थोरै होलान् कि उहाँ फेरि विकृति, यद्यपि तपाईँलाई यो चित्त दुख्न सक्छ, तर विकृति भित्र्याउने नेतामा पनि पर्नुहुन्छ उहाँ फेरि।
यहाँनिर चाहिँ गिरिजाप्रसाद कोइरालाको बारेमा म पछि कुनै बेला चाहिँ लेखौँला या भनौँला होइन। गिरिजाप्रसाद कोइराला नेपालको राजनीतिको सबभन्दा मिसअन्डरस्टुड मान्छे हो। उहाँका राम्रा पक्षहरू कम, नराम्रा पक्षहरू धेरै मिडियाले ल्यायो।
प्रचार प्रसार बढी भयो होला त्यो।
त्यसको पछाडि के हो भने 48 सालमैदेखि यो सुरु भयो, नेपालको कम्युनिस्ट आन्दोलन ती फसी गयो। 48 सालदेखि नै के गर्यो भने भर्खर शपथ ग्रहण गरेको गिरिजाप्रसादलाई मतलब कर्मचारी आन्दोलन गरेर होइन, यहाँको रेलिङ भाँचेर होइन, त्यो इरिटेसनहरू डेभलप भयो नि त त्यतिखेर। त्यस कारणले होला उहाँका कमी कमजोरीहरूको कुन नेताको कमी कमजोरी हुँदैन र। नेल्सन मण्डेलाको पनि हामीले किताब पढेकै छौँ, बिल क्लिन्टनको पनि भर्खर पढेर सकियो होइन। महात्मा गान्धीलाई चाहिँ त्यसै गरी उसैको परिवारले चाहिँ रिजेक्ट गरेको हो होइन। जवाहरलाल नेहरूको पनि त्यही नै हो होइन। कमी कमजोरी त्यसैले त उनीहरू मान्छे हुन् नि। त्यसैले बिपीले भन्नुभएको छ मान्छे बन, असल नागरिक। म एउटा जन्मिएको थिएँ नेपालमा भन्दा मलाई चिन, कमी कमजोरी ममा पनि छ, म त्यस्तो चाहिँ होइन, तर मान्छे ठुलो बन्नतिर नलाग, असल बन्नतिर लाग। उहाँको मोदियाइन उपन्यासको सार यति नै हो। अब यहाँनिर मैले चाहिँ तपाईँलाई अहिले भने, अघि तपाईँले जोड्नुभयो काङ्ग्रेसभित्र के त भोलि चाहिँ सत्ता परिवर्तन हुन्छ या शेखर कोइराला प्राइम मिनिस्टर हुन्छन्, त्यो मलाई थाहा छैन। म यति चाहिँ भन्न सक्छु, प्राइम मिनिस्टर
नै भोलि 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 त सम्भावना बाँकी नै छ, गगन थापाको पनि छ, शेखर डाक्टर साहबको पनि छ, तर तत्कालको कुरो गर्दैछु म।
होइन, अहिलेको गतिविधि प्रधानमन्त्री हुन जोडिएको हो, तपाईँलाई त्यो लागिरहेछ प्रश्न।
हो हो त्यो
यो प्रश्न मैले सोधिनँ होला, के हो तपाईँको यो गतिविधि चाहिँ होइन?
हो,
फेरि त्यो कसरी सम्भव छ म देख्दिनँ, किनभने
अङ्कगणित त तपाईँलाई थाहा छ।
काङ्ग्रेसको मात्रै थाहा छैन नि। ल ठिक छ, शेखर कोइरालाले आफ्नो 30 35 40 कति छ त्यो लिएरै निस्केर, ल 35 भए पनि, अनि विद्या भण्डारी त सांसदै छैनन् नि होइन।
हो ठिक
उनले एमाले भित्र प्रवेश पाउने नपाउने कुराको डिबेट भइरहेको छ अहिले।
हो, अदालतसम्म जाँदैछ यो विषय छिट्टै।
समाज अदालत समाजमा फेरि उनी जानुहुन्छ कि हुँदैन भन्ने कुराको डिबेट छ। पार्टीभित्र त छँदैछ फेरि छुट्टै, समाजमा फेरि छुट्टै डिबेट छ नि। यो
यो फेरि पार्टीको मात्र विषय हुँदा पनि होइन, यो समाजको पनि विषय हो।
हुँदै होइन, हुनु पनि हुँदैन, हुनु पनि हुँदैन।
एमाले फेरि मात्र एमालेको सदस्यता लिएकाहरूको पार्टी हो भन्ने भ्रमबाट नै मुक्त हुनु पर्यो। जस्तो हाम्रो भाग्य र भविष्य निर्धारण गर्छन् यिनीहरू जनताको भोट लिएर, अनि त्यसमा चाहिँ नि हाम्रो चासै हुनु हुँदैन भन्ने त भएन नि कसैको पनि, सामान्य मान्छे, सामान्यभन्दा सामान्य मान्छेको।
होइन, किन नहुनु, राष्ट्रपति जस्तो पदमा बसियो। अब नेपालमा यस्तो पनि भएको छ क्या, नेपालमा जुन सिस्टम हामीले ल्याएका छौँ त्यो सिस्टम अनुसारको उचाइको, त्यो चेतनाको, त्यो मनोबोधको भनौँ न चाहिँ मानिसहरू चाहिँ त्यो पोजिसनमा पुग्नै सकेनन्,
त्यही कोर भ्यालुकै कुरो हो क्या फेरि।
कि हामीले पार्टीको एकदमै कार्यकर्तालाई, आफ्नो झोलेलाई चाहिँ राष्ट्रपति बनायौँ। हिजो चाहिँ सुरुदेखि त्यही भएको छ। सुरुदेखि राष्ट्रपतिलाई कुन ढङ्गकोले के हो भूमिका राष्ट्रपतिको, राष्ट्रपति निस्किसकेपछि पनि के तिनले के गर्नुपर्छ भनेर भन्ने कुराको कहीँ डिबेटै छैन। आज पनि त रामचन्द्र पौडेल पार्टी सभापति हुन पाउनु भएन, राष्ट्रपति हुनु होइन। रामवरण यादव काङ्ग्रेसमा अब गिरिजाप्रसादलाई रिजेक्ट गरे सबैले, अब त्यतिखेर मधेसवादीहरूको अलिकति बाहुल्यता थियो, 65 सिट जितेका थिए, ल त ल उसलाई भइहाल्छ कि भनेर उसलाई पनि सुविचारित रूपमा राष्ट्रपति दिएको होइन, राष्ट्रपतिको लागि तयारी पनि गरेको होइन, होइन।
हो, होइन, उतापट्टि रामराजा प्रसाद आइरहेका छन्, अब के गर्ने त?
रामराजा प्रसाद सिंह चाहिँ स्वाभाविक रूपमा राष्ट्रपति हुने, पहिलो राष्ट्रपति हुने, म चाहिँ मेरो व्यक्तिगत है यो चाहिँ सायद त्यहाँनिर चाहिँ अन्याय भएको म बुझ्दछु।
नै अन्याय भयो होला, तर उनको विकल्पको रूपमा कुन उपयुक्त पात्र हुन्छ त भन्दाखेरि महन्त ठाकुरले कङ्ग्रेस छाडेको अवस्था, खोज्दै खोज्दै जाँदा रामवरण।
उनी अब नेपालमा साँच्चीकै भन्ने हो भने रिपब्लिकन चाहिँ मलाई बडा मजा लाग्छ कि कोही रिपब्लिकन छ भने, त्यो चाहिँ रामराजा प्रसाद। उनले राम्रो किसिमले रिपब्लिकन नेपालको लागि एक किसिमले एक्सन त गरे नि, त्यो ठिक थियो बेठिक थियो त्यसको गर्ला, तर नेपालमा राजतन्त्र चाहिँदैन भनेर 42 सालमा बम पड्काइदिए होइन, त्यसैको कजको लागि बाहिर बसे। कम्युनिस्टहरूले त्यो लिट्रेचरमा गरे, तर सबैलाई थाहा छ कम्युनिस्टहरूको धेरै ठुल्ठुलो चाहिँ साँठगाँठ चाहिँ नेपालको राज संस्था र त्यसले निश्चित गरेका शक्तिहरूसँग थियो
प्रचण्डकै सम्बन्धको विषयमा अनेक किस्साहरू आए
होइन। छ नि होइन, अहिले त अब त प्रष्टै भइसकेको छ नि। त्यस कारणले अब अहिलेको नेपालको राजनीति मैले अहिले भने कङ्ग्रेसको, राष्ट्र स्वतन्त्र पार्टीको र एमालेको यो छ।
एमालेको।
अब यो सबै प्रकरणमा आम जनता कहाँ छन् त? मेन त यो 3 करोड जनता, जसमध्ये पनि 50, 60, 70 लाख चाहिँ क्रियाशील र कर्मशील जनता चाहिँ नेपाल बाहिर छन् है।
हो हो हो, ठीक।
नेपाल ती कहाँ छन् त यी सबै प्रकरणमा भन्दा ती के हेरेर बसिरहेका छन् होला, तिनीहरूले भोलि के गर्छन् होला होइन, या के गर्नुपर्छ होला, यी सबै कुराको त चाहिँ हामी डिबेट गर्दैनौँ नि। हाम्रो डिबेट त के छ भने के शेखर कोइराला प्राइम मिनिस्टर हुन्छन्, के शेखर कोइराला पार्टी फोड्छन्, हाम्रो डिबेटको लेभलै यहाँ छ नि त अहिलेसम्म।
हो
यो डिबेटको लेभललाई किन उनी प्राइम मिनिस्टर हुन खोजेका हुन् त्यो त छैन, किन के गर्छन् होइन। ठिक छ, पावर गेम पनि एउटा पोलिटिक्सको एउटा पार्ट हो, त्यो पनि हो एउटा।
हो
संसदमा आज चाहिँ शेरबहादुरसँग पावर छ, के पावर छ भन्दा उनीसँग के पावर छ भने पार्टी पावर छ, पार्टीभित्र उनको बहुमत छ, उनीसँग संसदभित्र उनीसँग संसदीय काङ्ग्रेसको दलभित्र बहुमत छ, अरूभन्दा धेरै सङ्ख्या छ
हो, पार्टीको सत्ताले सरकारको सत्तामा, सरकारको सत्ताले पार्टीको सत्तामा पुर्याउने त्यो।
सरकारको सत्ताले पार्टी, अनि त्यो दुइटै सत्ताले आफ्नो सत्ता निर्माण गरेका छन्, आफ्नो व्यक्तिगत सत्ता निर्माण गरेका छन्।
हो
अब त्यो दुइटै सत्तामा चाहिँ कहाँ कहाँ भ्वाङ पार्न सकिन्छ त्यो त स्वाभाविक रूपमा अब अहिले देखिएको सफ्ट टार्गेट भनेको संसदीय दलमा जवाफ अब आफ्नै हुन् नि त, यो सात भाइ त आफ्नै हुन् नि शेरबहादुरका होइन, हिजो गएका कि कहिले गएका होइन।
हो, सबै हिजो गइरहेको
शेरबहादुरबाट कृपा नपाएर त्यहाँ कोही केही भएको छैन, एकछिनलाई यसो ख्याल गर्नु होला होइन।
छैन छैन। हो
अब कैयन त राष्ट्रिय स्तरको राजनीति गर्छु भन्नेलाई त जनताले तिरस्कार पनि गरिदिएका छन्, तर पनि ब्याकडोरबाट गएका छन्, अब नाम म लिन्न। त्यस कारणले गर्दा समस्या त के छ भन्दाखेरि चाहिँ कांग्रेस पार्टीभित्र अब एउटा ऱ्याङ्क एन्ड फाइलले माइन्ड मेकअप गरे हुन्छ, माइन्ड मेकअप गरे हुन्छ। अब आउने अधिवेशनबाट जसरी चाहिँ अघि मैले राष्ट्रिय स्वतन्त्र पार्टीले राष्ट्रिय राजनीतिमा जबरजस्त हस्तक्षेप गर्दैछ भने त्यसै गरी अबको हस्तक्षेपले पार्टीभित्रको यो 20, 22, 25 सालदेखि लागेका जुन ऱ्याङ्क एन्ड फाइलका चाहिँ जो अहिले 70-75 वर्षका छन्, यिनीहरूले आफूलाई अब यही हो मेरो अन्तिम चाहिँ सिंहदरबारतिर ढल्केर हिँड्ने भनेर सोचे हुन्छ।
हो हो, सोचे हुन्छ होइन 70।
यो पछि अपवाद बाहेक सायदै कसैले चाहिँ फेरि सिंहदरबारमा बिर्के टोपी लाएर हुन्छ कि या चाहिँ भातगाउने टोपी लाएर हुन्छ, त्यहाँ छिर्न पाउलान्, किनभने समाज पुरा चेन्ज भएको छ, समाज यिनीहरूसँग बदला लिने भावमा छ।
हो।
यो हेर्नुहोस्, यो मैले उनीहरूलाई चाहिँ अपमान गर्न खोजेको होइन, म देखिरहेको छु। र यो समाजको र चाहिँ यो समयको यो पदचाप चाहिँ जसले बुझ्दैन त्यो पीडामा पुग्छ। त्यो पीडामा पुग्नुभन्दा पहिले तपाईँको यो युट्युब मार्फतबाट म चाहिँ रिक्वेस्ट छ मेरो कि चाहिँ यो समयको पदचाप बुझ्नुहोस् र आफ्नो घरमा नाति नातिना छन् भने खेलाउन थाल्नुहोस्।
गगन थापा र डाक्टर शेखर सँगसँगै हुनु र नहुनुले कति फरक पार्छ दुईजना नेतालाई?
केही के पनि फरक पर्दैन, के फरक पर्छ?
नयाँ समीकरण, नयाँ ध्रुवीकरण स्वाभाविक रूपमा हुन्छ है।
नयाँ होइन। अब गगन हिजो कृष्ण सिटौलासँग थिए, त्योभन्दा पहिले कोसँग थिए अरे होइन, को कोसँग थिए भन्छन् होइन। अब उनले त चाहिँ अब कृष्ण सिटौलालाई चाहिँ फरक पर्यो होला, गगनलाई के फरक पर्यो होला नि होइन।
कृष्ण सिटौला अहिले कहाँ पुगिसके, गगन थापा कहाँ हो?
अब कृष्ण सिटौलाको त नेता हो नि गगन, मान्नु पर्यो नि त, महामन्त्री त्यत्रो भोट ल्याएर जितेको छ विश्वप्रकाश होइन। अब उमेरले मात्रै नेता मान्ने हो भने अब कार्यकर्ताहरूले त उमेरलाई नेता माने नि, त्यस कारणले गर्दा फरक पर्दैन, फरक के पनि पर्दैन। शेखर कोइराला र चाहिँ यस्तो हो, व्यक्तिगत महत्त्वाकांक्षा राख्नेहरूले राख्न पाइँदैन, यो पनि म मान्दिनँ। म सभापति हुन्छु भनेर गगनले भन्न पाउँछ, पाउनुपर्छ, शेखरले पनि पाउनुपर्छ।
शेखरले नै पाउँछन्, जसले नै पाउने भयो।
मिलेर उठ्दाखेरि चाहिँ राष्ट्रिय एजेन्डा छ, काङ्ग्रेसको एजेन्डा छ, मुलुकको एजेन्डा छ भने मिल्ने हो होइन, त्यो मिल्ने हो त्यो चाहिँ
दुईटाको महत्वाकांक्षा पनि त मेल खानु पर्यो फेरि।
होइन। दुइटैको चाहिँ समान दृष्टिकोण छ, साझा भाव छ, साझा सोच छ भने अब हिजो महामन्त्री र सभापति उठ्दाखेरि पनि मैले साझा देखिनँ यिनीहरूको, मैले यिनीहरूको साझा भाव देखिनँ, साझा सोच पनि देखिनँ होइन। त्यो स्वाभाविक हुन्छ, सायद त्यो चाहिँ उमेरले पनि होला होइन, उमेरले एउटाको स्पिड चाहिँ रकेटको होला होइन, अर्कोको स्पिड जेटको होला, या एउटाको स्पिड जेटको होला, अर्कोको ट्रेनको होला होइन। त्यस कारणले गर्दाखेरि चाहिँ अब स्पिडै म्याच गर्दैन भने, स्पिडै म्याच गर्दैन।
स्पिडले त मेल खानु पर्यो,
फेरि राजनीतिमा स्पिडको र अर्थनीतिमा स्पिडको ठुलो महत्त्व छ होइन। आज होइन, त्यो स्पिड इकोनोमी पढाइ नै हुन्छ संसारमा।
स्पिडकै महत्त्व छ यहाँ। हो।
अहिले स्पिड इकोनोमी चाहिँ कसरी कसरी आयो, कहाँ कहाँ आयो भनेर चमत्कार, सबभन्दा ठुलो आठौँ आश्चर्य चाइनालाई हेरेर भन्छन् अहिले। कन्टिन्युसली चाहिँ 20 वर्षसम्म 10% इकोनोमी ग्रोथ होइन, चाइनालाई सुपर पावरै पुगाइदियो नि। त्यो स्पिड, त्योभन्दा ठुलो स्पिड हो के त्यस्तो छ सोचाइ? हामी कमन एजेन्डामा ल
जनतालाई केन्द्रमा राख्ने जुन कुरो गर्नुभयो त्यो हो नि त होइन।
त्यो म चाहिँ
म प्रधानमन्त्री भएँ, पार्टीको सत्तामा पुगेँ अथवा सरकारको सत्तामा पुगेँ भने आर्थिक रूपमा के गर्छु, शिक्षामा के गर्छु, स्वास्थ्यमा के गर्छु, रोजगारीमा होइन, यो असन्तोषलाई चाहिँ व्यवस्थापन गर्न के गर्छु, त्यो चाहियो नि त होइन एजेन्डाहरू।
त्यो एजेन्डा खुला हृदयले छलफल गर्नुपर्छ।
म पुगेपछि सब समाधान हुन्छ भने।
पहिला सुरु त त्यो एजेन्डा बुझ्ने क्षमता चाहियो होइन।
हो।
त्यसबाट त्यो बुझिसकेपछि त्यसमा देखिएका कुराहरूलाई आज भनौँ न, आज सरकारले दिने सम्पूर्ण सेवा सुविधा चाहिँ समस्यामा छ, चाहे त्यो पब्लिक स्कुल होस्, यसपालिको रिजल्ट हेर्नु, प्राइभेट स्कुलभन्दा पब्लिक स्कुलको इन्फ्रास्ट्रक्चर राम्रो छ,
सबै थोक राम्रो छ, मास्टरहरू
टिचरहरूको चाहिँ त्यहाँ पर्मानेन्ट छन्, ती टिचरहरूको भविष्य पनि राम्रो छ होइन।
सुनिश्चित छ,
त्यहाँ चाहिँ सबै कुरा राम्रो, तर त्यहाँ के छैन, त्यहाँ पढाइ छैन।
लगन छैन।
चाइना के अरे रुसको पतन हुँदाखेरि जुन बेला रुस चाहिँ 1989देखि 90को बिचमा सारा कुरा राम्रो थियो अरे क्या, हरेकको घरमा स्विमिङ पुल थियो अरे, तर के थियो अरे भने स्विमिङ पुल छ अरे हरेकको घरमा, तर स्विमिङ पुलमा पानी नै छैन अरे।
हो।
आजको नेपाल चाहिँ सरकार र नेपालको सम्बन्ध, सरकारले सबै कुरा दिन खोजेको छ, तर ती चिजहरूलाई ठिक गर्न सकेको छैन, ती कलपूर्जाहरूलाई ठिक गर्न सकेको छैन, जुन कलपूर्जाहरू खिया लागेर, जसरी पार्टीभित्र हामी भन्छौँ नि कामै नला, अब डेट एक्सपायरहरूको चाहिँ बारेमा हामीले कुरा गऱ्यौँ होइन, उनीहरूको राजनीति भविष्य अब छैन, अहिले नै हो सिंहदरबारमा टोपी लाएर जाने भनेर भन्यौँ, त्यो देखिन्छ। अब मैले अपवाद बाहेक भनेको छु। त्यस्तै चाहिँ यो राज्यका यी संयन्त्रहरू पनि अपवाद बाहेक कोही पनि डेलिभरी गर्न सक्ने क्षमताकै छैन।
छैन।
यिनीहरूलाई यसको लागि तयारै गरिएको थिएन वास्तवमा।
न पङ्गु बनाउनेतिर चाहिँ गए, शिक्षा र स्वास्थ्यलाई चाहिँ पुरै व्यापारीकरण दलालीकरण गर्नेतिर चाहिँ सबैले
नेपालको होइन होइन हेर्नुहोस्, यो त नियोजित रूपमा थियो, यसको बारेमा मात्रै पनि चाहिँ घन्टौँ बसेर यसको कहाँबाट सुरु भयो, किन गरे।
यसको त
तपाईँलाई नेपालमा भनौँ न, नेपालको एडमिनिस्ट्रेसनलाई चाहिँ आफूसँग असहमत विचारलाई चाहिँ तह लाउन भनेर यो यसको सृष्टि गरियो, यसको विस्तार गरियो। होल 30 वर्ष 40 वर्ष होइन, राणाकालदेखि नै यो यसै गरी आयो होइन, र त्यसको निरन्तरता बाँकी नै छ। त्यसैले अहिले पनि भन्छन् नि, अहिले चाहिँ कर्मचारीहरू एमाले भए कांग्रेस भए भन्छन्। अब हिजोको संस्कार त्यही थियो, त्यो तोड्नको लागि एमाले कांग्रेसले प्रयत्नै गरेन। पञ्चायतले त त्यही संस्कार दिएको थियो, राणाहरूले पनि त्यही संस्कार दिएको थिए, त कांग्रेस र एमाले पनि त्यस संस्कार चाहिँ लाई निरन्तरतामा आफ्नो भविष्य खोजे होइन। छुट्टै चाहिँ एडमिनिस्ट्रेसनको संस्कार विकसित गर्नको लागि, छुट्टै कल्चर विकसित गर्नको लागि के प्रयत्न गरेका छन् र? के पनि छैन, नथिङ। मैले यताको 30 वर्षमा के पनि देखेको छैन। त्यसै कारणले कर्मचारीलाई मात्रै दोष दिएर पनि भएन नि। कर्मचारीलाई त जे राणाको चाहिँ संस्कारले, जे भीमसेन थापाले जस्तो किसिमको चाहिँ नेपालमा प्रशासनिक विस्तार गरे, त्यहाँदेखि यहाँसम्म त सेम छ नि
दिशानिर्देश गर्ने त राजनैतिक नेतृत्वले हो नि, हामी आँक्छौँ भनेर आएका हुन् नि।
त। त्यो त कहीँ पनि चेन्ज भएको छैन, कहीँ पनि चेन्ज भएको छैन। अब अपवाद त जहाँ पनि हुन्छन् होइन। अब अहिलेको भनौँ न, मैले भनेको के नेपालका मन्त्री, नेपालका चाहिँ ब्युरोक्रेट्सहरू सरकारी अस्पतालमा या चाहिँ गाउँघरको अस्पतालमा जान्छन्? जाँदैन। जब उनीहरू जाँदैनन् भने आम जनता आफ्नो जिउ धनको रक्षाको लागि पनि आफूले आइडियल मानिरहेको मान्छे कोही पनि जाँदैन
हो, विश्वासै छैन।
होइन। बनेको भिआइपी रुम छ अरे त्यहाँ वीर हस्पिटलमा, त्यहाँ अहिलेसम्म कोही पनि भिआइपी सुतेका छैन भनिन्छ त्यस्तो होइन। त्यस कारणले गर्दा अब भनौँ न, अब कत्रो लज्जाको विषय छ, यत्रो मेलम्ची मतलब चाहिँ बन्ने कृष्णप्रसाद भट्टराईको अर्को जुनी लिए भने पनि प्राइम मिनिस्टर हुने बेला भइसक्यो होइन।
हो, अर्को जन्म ल्याए भयो।
अगर हामी रिबर्थमा विश्वास गर्छौँ भने अर्को जुनी लिएर पनि प्राइम मिनिस्टर हुने बेला भइसक्यो।
ठिक।
तर त्यो यत्रो बर्खामा त्यो बन्द हुन्छ अरे कहिलेकाहीँ, अहिले बन्द छ अरे मेलम्ची। अब कस्तो हाम्रो चाहिँ विकासको मोडल हो, कसले दिएको मोडल हो र कसले सजाय पायो त्यो बापतमा? पाएको छैन। तर आम नागरिकले सजाय पाइरहेका छन्। उनीहरूको ट्याक्सबाट उठेको पैसा 30-40 अरब रुपियाँ पानीको लागि उठाएको, अहिले पनि इएमआई तिर्दै होला चाहिँ त्यो एडिबी र वर्ल्ड ब्याङ्कलाई।
त्यो पहिरोमा डुब्यो, त्यो पानीमा बग्यो,
विकासको मोडल, विकासको नेपालको मोडल चाहिँ विचित्रै नै खालको छ। अब त्यो एयरपोर्टको के कुरा गर्नु, दुईवटा एयरपोर्टको,
भैरवा र पोखरा।
भैरवा र पोखराको होइन, यो कुन विकासको मोडल हो? त्यो त्यही हुनेवाला छ त्यो के अरे निजगढको। जनसङ्ख्या मान्छे घट्दैछन्, देश छोड्दैछन् होइन।
यो जाँदा जाँदै अलिकति यो कुलिङ अफ पिरियडको जुन कुरो छ, कुलिङ अफ पिरियड भनेको यहाँ हेर्दाखेरि आराम दिएको, तर वास्तवमा सहरमा गएर हेर्ने हो भने 5 वर्ष भएको भए अझ राम्रो हुन्थ्यो। त्यो भनेको राजनैतिक नेतृत्व र प्रशासनिक नेतृत्वको बिचको जुन किसिमको अनैतिक साँठगाँठ हुन्छ त्यसलाई तोड्ने प्रयत्न हो। भ्रष्टाचारलाई चाहिँ नि भविष्यमा हुन सक्ने सम्भावित भ्रष्टाचारलाई र भविष्यको आशा देखाएर भइराखेको भविष्यको आशा देखाएर गरिने भ्रष्टाचारलाई, अनैतिक गतिविधिलाई चाहिँ नि रोक्ने प्रयत्न थियो, त्यो इमान्दार प्रयत्न थियो।
होइन, हुन सक्ने होइन, भइरहेको भ्रष्टाचार।
अब त्यसका विरुद्ध अन्तिम समयमा छेडखानी भयो। छेडखानी हुँदै गर्दाखेरि त्यसका विरुद्ध एउटा संसदीय छानबिन समिति गठन गर्यो। तपाईँले भन्नुभयो कुखुरा चोरी हुँदा पनि त्यो अवस्था आउन सक्थ्यो, त्यो समिति आवश्यकै थिएन, किनभने कहाँबाट भयो भन्ने कुरा दुनियाँलाई थाहा छ,
होइन, अब मैले भनिहालेँ, कुखुरा कसैले मेरो छेउको चोर्यो भने पनि म संसद छु भने त्यहाँ कमिटी। यो त रवि मैले यो कुरो चिच्याएर नै भनेको, चिच्याएरै भनेको पहिलेदेखि नै कि चाहिँ अब नेपालमा यो हुनेवाला छ।
यो कसले गरेको त दुनियाँलाई थाहा छ। हो
संसद सधैँ सानो सानो कुरामा डिस्टर्ब हुन्छ र संसदबाट चाहिँ सबै निकास खोजिन्छ, अरू सबै संस्थाहरू पङ्गु हुन्छन्।
हो
यो मैले सहकारीकै विषयमा भनेर भनेको। यो यति बकवास काम भएको थियो त्यतिखेर होइन, यो सूर्य थापाको चाहिँ कमिटी गठन, संसद अवरोध, यो चाहिँ जसले
नै कार्यान्वयन भएको भए त त्यो चाहिँ नि त कमिटीले पनि राम्रा कुराहरू ल्याएको छ, तर रवि लामिछानेलाई थुनेर त्यो सिद्धियो होइन।
नियतै त्यो छैन, हामी सिद्धियो त्यो।
अब यसमा चाहिँ नेपाली काङ्ग्रेसभित्र भयङ्कर ठुलो छटपट्टि देखा परेको छ कुलिङ पिरियडको विषयलाई लिएर, किनभने 5 जना नेकपा एमालेका सांसदहरूले राष्ट्रिय सभामा सामूहिक रूपमा, त्यो भनेको त पार्टीको आधिकारिक धारणा भन्ने ठान्नु पर्यो, कुलिङ अफ पिरियडलाई हटाउँ भनेर संशोधन त्यहाँ चाहिँ राखेका छन्, दर्ता गराएका छन्। भनेपछि यही विषयलाई लिएर कङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले त हिजो भन्नुभयो यही विषयलाई लिएर गठबन्धनमा दरार आउन सक्छ, यद्यपि अब देउबाले नभनिकन केही होला जस्तो चाहिँ देखिएको छैन। यही विषयलाई लिएर दुईटा दलको बिचमा सम्बन्ध बिग्रिने र त्यो नयाँ समीकरण, नयाँ ध्रुवीकरणतिर जाने सम्भावना कतिको देख्नु भएको छ?
जाँदैन। हेर्नुहोस्, यो कुरा चाहिँ के छ भनेर भन्दाखेरि चाहिँ यो सबैलाई थाहा छ, यो कुरो एमालेको डिजाइन हो भन्ने। यो सबैलाई थाहा छ। एमालेको विभिन्न नाममा एमाले पार्टीका कार्ड होल्डरहरू नेपालको ब्युरोक्रेसीमा जबरजस्त प्रभाव राख्दछन्, होइन। एमालेको अक्सिजन नै के हो भने आइएनजिओ, एनजिओ र ब्युरोक्रेसी हो, होइन।
सिधा सिधा कुरा छ, अहिलेका मुख्य सचिवलाई चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख आयुक्त बन्नु परेको छ।
होइन, त्यो कुरै भएन, होइन, एकजनाको म कुरा गर्दिनँ, म समष्टिगत रूपमै नेपालको सचिवहरूकोमा धेरै त भन्दिनँ म, 70 देखि 75% चाहिँ एमालेका कार्ड होल्डरहरू छन्, होइन। र उनीहरूले बडो राम्ररी त्यसलाई लालन पालन र संरक्षण गरेका छन्। अब यो जुन दिन त्यहाँ भएन त्यो राम्ररी खतीबाट जतिसुकै उफ्रे पनि, होइन, अब उनको उफ्राइमा कतिको उनको चाहिँ नियत सफा छ त्यो थाहा छैन, होइन, टाठोबाटै चाहिँ हुन्। तर केपी ओलीजीलाई यो थाहा थियो यसलाई रोक्नुपर्छ भन्ने। यो एमालेको यो डिजाइन हो। एमाले यो कुरा चाहँदै चाहँदैन थियो, किनभने यो हुने बित्तिकै एमाले पार्टीमा फेरि अर्को पहिरो जान्छ। किनभने अहिलेको दिनमा नि तपाईँलाई आजको दिनमा नेपालमा व्यापार गर्ने र उद्योग धन्दा खोल्नेले पार्टी चलाएको छैन, कर्मचारीले पार्टी चलाएको छ। म तपाईँलाई भनौँ, एक दुईजना मेरो साथीहरू त्यो एमाले पनि छन्, काङ्ग्रेस पनि छन्, उनीहरू के भन्थे भने म अझै चाहिँ तातोपानी भन्सार या वीरगञ्ज भन्सारमा बसेँ भने म 30-40 जना सांसद त मै किनिदिन्छु भन्थे।
त्यत्रो आम्दानी हुन्छ।
यहाँ फेरि अर्को ठुलो चाहिँ प्याराडक्स छ के, अर्थ मन्त्रालय सबै देश सुधार्न लागेको छ, अर्थ मन्त्रालय आफ्नो मन्त्रालय सुधार्न कहिले पनि लाग्दैन। यो फेरि अर्को छ यहाँ फेरि चाहिँ।
अहिले फेरि भ्रष्टाचारका काण्डहरू जे जति आए यो चाहिँ नि लुकाउनै नसकिने भएको भएर मात्र आएका हुन्।
अनि अब अहिले यो त यतिखेर चाहिँ यो विस्फोट भएको मात्रै हो।
यस्ता त कति छन् कति छन्। विस्फोट भयो।
यसमा यो विस्फोटमा चाहिँ पार्टीहरूको भन्दा पनि धेरै ठुलो जनताको हात छ। आम नागरिकमा यो दिगदारी के थियो भन्दाखेरि चाहिँ यो आज रिटायर भएको छ, भोलि अर्को पोस्ट लिएको छ, त्यही अनुहार अब रिटायर भएपछि अब मान्छेले खोज्छन् नि, ए एउटा प्रशासकबाट मान्छेले जति प्रताडित हुनुपर्छ नि त्यति नेताबाट हुनु पर्दैन।
हो हो, ठिक हो, ठिक हो,
अब त्यो प्रशासकलाई वानपछि अर्को रिवार्ड दिइरहेको देख्दाखेरि यो नागरिकको दबाब थियो कुलिङ अफ पिरियडको।
हो,
यहाँनिर चाहिँ यो चाहिँ अब एमालेको त पाइपलाइनै यही हो, फाइनेन्सियल चाहिँ पाइपलाइन, यसमा कुनै शङ्का छैन। फेरि काङ्ग्रेस त यसमा हुस्सु पार्टी हो नि, काङ्ग्रेसलाई लिएर चाहिँ धेरै चर्चा गर्न पनि यो योग्य पार्टी किन छैन भने काङ्ग्रेस धेरै नेटवर्किङमा चलेको पार्टी हो, यो लुज पार्टी हो कि। मलाई काङ्ग्रेस मन परेन, म काङ्ग्रेसलाई यो कुरा मन परेन भन्न सक्छु, तर काङ्ग्रेसले नि चाहिँ त्यो के अरे एकजना व्यापारीसँग पैसा के अरे चाहिँ घर बनाउने चाहिँ जिम्मा दियो नि, के नाम रे त्यो मिनबहादुर गुरुङको, काङ्ग्रेसले त्यो काम गरेको भए काङ्ग्रेसभित्र कत्रो चाहिँ झगडा विवाद बहस हुन्थ्यो होला, होइन।
मिनबहादुर गुरुङ।
तर अब ओलीजीले त्यो गर्नुभयो, एमाले भित्र चाहिँ हामी झोले हौँ भन्छन्, झोलेले त्यहाँबाट मिनबहादुरबाट पनि फाइदा भोलि लाग्छ भनेर भनेनन्। एमाले पार्टी टोटल ट्र्यापमा फसिसकेको छ र त्यो फसाउनको लागि उद्वेलित चाहिँ त्यो व्यवस्थापन गर्ने जिम्मा चाहिँ पार्टी अध्यक्षको छ। नभए कसैले त्यत्रो आँट गर्न सक्छ? सक्दैन नि त्यसरी आँट गर्नलाई। अब यो कुलिङ अफ पिरियड भनेको चाहिँ यहाँ यो सबै ब्युरोक्रेसीलाई रिझाउनको लागि एमाले यसमा लागि परेको छ।
हो,
काङ्ग्रेसलाई नेपालको ब्युरोक्रेसीको दुश्मन बनाउनलाई दुई चारजना जो छन् यसको पक्षधरहरू, यो ब्युरोक्रेट्सहरू, अब तिनीहरूलाई फेरि भोलि काङ्ग्रेसले चिन्दा पनि चिन्दैन, यो पक्का कुरा छ। तर काङ्ग्रेसलाई होल नेपालको प्रशासनिक क्षेत्रको विरोधी बनाउनको लागि यो एमालेको डिजाइन थियो र काङ्ग्रेस त्यसमा फसिगएको छ। र यो कुरा के छ भन्दाखेरि चाहिँ यो यसै यो कुरा लटपटिएर जान्छ। यो कुलिङ अफ पिरियड चाहिँ एमालेको सिरियस एजेन्डा हो। यो अहिले सत्तामा बस्ने उसको मूल उद्देश्य पनि छ यसमा। ओलीलाई आफ्नो सभापति पद जोगाउनको लागि मात्रै सत्ता चाहिएको होइन। आज ओली अध्यक्ष छन् भने त उनी सत्ताको कारणले छन्। आज ओलीको यो पद जोगिरहेको छ भने शेरबहादुरको कारणले जोगिरहेको छ।
हो, ठिक हो,
र आज पदभन्दा बाहिरको शेरबहादुर के अरे केपी ओलीलाई एमाले भित्रबाट चाहिँ थामी नसक्नुको च्यालेन्ज आउँछ।
त्यसैले शेरबहादुरजी अबको मेरो प्राइम मिनिस्टर हो भनेर बेला न कुबेला पनि उहाँलाई भनिरहनु परेको छ। शेरबहादुरजीको निष्ठा आजको दिनमा अपार निष्ठा ओलीसँग छ। ओली शेरबहादुरजीको काँधमा बसेर आफ्नो पार्टीभित्र शक्तिशाली भएका छन् अहिलेको इक्वेसनमा चाहिँ। अब यो कुरो सबैले बुझिरहेको छ, सबैले बुझिरहेको छ। अहिले एमाले भित्र त्यहाँ दुःख पाएका, बिचल्लीमा परेका, ओलीको पेलामा परेकाहरू यो सत्ताबाट गएदेखि योसँग लड्न सजिलो हुन्छ भन्ने छ, होइन?
हो। हो।
अब शेरबहादुरलाई पनि के छ, यो ओली र मेरो सत्ता छ र चाहिँ मलाई यहाँ शेखरलाई चाहिँ नेता हुनुबाट म अहिले रोक्न सक्छु, म यो सत्ता हटाएपछि आफै हुनेवाला छु, अगर यो कोलिसन भत्कियो नि बित्तिकै शेखरले मलाई डिस्प्लेस गरिदिन्छ भन्ने छ।
ह
म भए त्यही सोच्थेँ नि, होइन?
ह
त यिनीहरूको धर्म के हो त अहिले? पहिलो धर्म यो कोलिसन तोड्ने। अगर म शेखर कोइरालाको या चाहिँ अब शेरबहादुरबाट कांग्रेस चल्दैन, देश पनि चल्दैन भन्ने खालको युवा सोचको गगनको उमेरको भएको भए त म यो सत्तालाई चाहिँ च्यालेन्जै गर्थेँ नि त।
ह
तर अहिले चाहिँ शेखर र गगन एक ठाउँमा मिलेर यसलाई च्यालेन्ज गरिरहेका छैनन् नि, छ त मैले देखेको छैन। शेखर कोइराला बाहिर निस्किरहेका छन्। काङ्ग्रेसभित्र युवा हुनेहरू, म यो कुरो जोड्न खोजेको मैले विश्वप्रकाश छन्, विश्वप्रकाशले कुलिङ अफ पिरियड भनिरहेका छन्, होइन?
ह
गठबन्धनमा धराप पर्न सक्छ। म प्रश्नै गर्छु, के कुरो भएको छ आजसम्म विश्वप्रकाशले भनेको काङ्ग्रेसमा महामन्त्री भइस, महामन्त्री हो, म पनि रेस्पेक्ट गर्छु एउटा ठुलो पार्टीको, के कुरो भएको छ ल त्यही गगन थापाले भन्यो, केही नियुक्तिहरू लिएको होला, त्यो स्टियरिङ कमिटीमा बस्नु हुँदैन भन्ने मलाई लागेको थियो।
ह
मैले भनेको हो सबैलाई, यी सबै युवाहरूले पनि सुन्ने गरी भनेको हो, होइन?
ह
त्यहाँ हेर्नुहोस् त, त्यो एक त त्यसको बनोट हेर्नुहोस्, एमाले 5जना बाहुन पठाउँछ, काङ्ग्रेसले झन्डै के अरे 4जना फेरि छेत्री पठाउन खोज्छ, अनि यिनीहरू राष्ट्रिय एउटा क्यानभसभित्र राजनीति गरिरहेको छु भन्छन्, होइन? खोइ त्यहाँ मधेसे खोइ, त्यहाँ दलित खोइ, महिला खोइ, जनजाति खोइ, खोइ त्यहाँ
देश हुनु पर्यो नि, हैन?
स्टियरिङ कमिटी आफैमा असंवैधानिक छ, होइन? त्यो एमालेको ट्र्याप हेर्नुहोस् न, एमाले कतिवटा ट्र्याप क्रिएट गरिरहेको छ। कुलिङ अफ पिरियडमा ट्र्याप गरेर काङ्ग्रेसलाई बदनाम गर्दैछ, होइन? त्यो त स्मार्ट पार्टी हो नि। स्मार्ट पार्टीले आफ्नो भोलिको चुनावको प्रतिस्पर्धी पार्टीलाई त पत्रु बनाउने काम गर्छ नि, त्यो कुलिङ अफ पिरियडमा गर्दैछ। यहाँ सबैभन्दा ठुलो बदनाम रामहरि खतिवडाले चाहिँ बिहोर्नु परेको छ। सबभन्दा ठुलो इन्ट्रेस्ट फेरि कसको सर्भ भइरहेको छ भने एमालेको भइरहेको छ। त्यसमा सहकारीमा पनि त्यही भएको छ नि। रवि लामिछानेलाई काङ्ग्रेसले जेलै हालो भन्ने छ, गगनमाथि आइरहेछ नि यो आरोप, होइन?
गगन थापाको नाम लिइन्छ,
तर त्यसको गगन थापाले तार्किक निष्कर्षमा पुगाउन सकेनन्, सहकारी पीडितहरूलाई चाहिँ म न्याय दिन सक्छु भनेर एक दिन पनि सडकमा आएनन्। कहाँनिर चाहिँ काङ्ग्रेस फसिगएको छ हेर्नुहोस्। यसमा ओलीको जस्तो चतुर दिमाग चाहिन्छ, शेरबहादुरको जस्तो डल सुस्त दिमागले काम गर्दैन।
फन्डावाला दिमाग। धन्यवाद, लामो संवाद भयो, खुसी लाग्यो लामो समयपछि तपाईँसँग।
होइन, म पनि ठिकै छ, म पनि बाहिर गएर चाहिँ बोल्नलाई त्यति रुचि छैन वास्तवमा। अब घरैमा अब काम पनि छैन धेरै, अब आउनुभयो फेरि त्यति अब अहिले चाहिँ फेरि जल्ला बल्ला समस्याहरू, प्रश्नहरू, राजनीतिहरू धेरै अगाडि आएछन्। अब नेपालमा एउटा यो चाहिँ रमाइलो छ, नेपालमा राजनीतिको कुरा खुब बिक्छ। हामीले आर्थिक बहस यसरी 1-1.5 घन्टा गर्नु पऱ्यो भने त्यो चाहिँ बिक्दैन।
अब बिस्तारै माहौल बनाउँदै जाने हो यो।
नेपालमा सामाजिक हेर्नुहोस्
यसो रहेछ, हेर्नुहोस् है, यो जुन सोसल मिडियाको विकास भयो, यससँगै चाहिने काण्डहरूको विकास भयो। काण्डका समाचारहरू निकै धेरै लोग्ने स्वास्नीका झगडा, नभएका कुराहरू इत्यादि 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 आए, हैन। त पछिल्लो समय राजनीतिमा पनि फन्डावाला समाचारहरू अलि बढी बिक्न थाले। त पछिल्लो समय हेर्नुहुन्छ भने यो सोसल मिडियामै, युट्युबमै, फेसबुकमै पनि तपाईँले सिरियस खालका एजेन्डाहरू अब बिक्न थालेका छन्। अब यसको मतलब अब सम्भवतः तपाईँले भने जस्तै परराष्ट्र नीति कस्तो हुने, आर्थिक नीति कस्तो हुने, आर्थिक सामाजिक विषयका यी गम्भीर विषयहरू पनि अब बिस्तारै एकैचोटि जम्प स्किप गर्न मिल्दैन क्या।
यो म यसमा ठिक छ, यसो गर्नुहोस् है, म यो विषयमा मलाई 1 मिनट बोल्न दिनु है, एक मिनट चाहिँ अझै चाहिँ मलाई एकदम रहरै लाग्यो।
दिनुहोस्। हो,
यो भएको के थियो भने यो जब चाहिँ यी यस्ता चाहिँ लोकतान्त्रिक विचारहरू चाहिँ समाजहरू सरकारहरू बन्न थाले नि, त्यसको विचारको प्याटेन्ट राइट चाहिँ सो कल्ड इलिटहरूले कब्जा गरे, होइन?
कब्जा गरे,
तपाईँ कान्तिपुरमा लेख लेख्नेहरूले कब्जा गरे, कब्जा होइन, त्यो चाहिँ गरे।
स्वघोषित बौद्धिकहरू र एउटा घेराले आफैलाई आफैले अनुमोदन गर्ने। हो
रामले श्यामलाई सपोर्ट गर्ने, श्यामले हरिलाई, हरिले उसलाई, अनि तिनीहरूको 10-20 जनाको विचार नै देशको विचार भन्ने।
हो
त्यसको विरुद्धमा चाहिँ निरीह जनताहरूको बोली उनीहरू बोल्दैन सक्दैन थिए, किनभने उनीहरू चाहिँ त्यो मार्क्सको विचार जस्तो ल्याबोरेटरीमै बसेर विचार बनाउँथे होइन, या चाहिँ कफी हाउसमा बसेर बनाउँथे, या चाहिँ के छ भने चिया पसलमा या
हो। अहिले नि यता कता त्यो अभ्यास देखिन्छ अनलाइनहरूतिर, पत्र पत्रिकातिर।
बियर पसलमा होइन, या बियर पसलमा बसेर बनाउँथे होइन।
हो
त्यो यो यसमा छ। तर यो सोसियल मिडिया जुन आयो नि अहिलेको सोसियल मिडियाले के गरिदियो भने ती जसले कब्जा गरेर बसेको संसारभरि जसले कब्जा गरेर बसेका थिए त्यो विचारहरू मान्छेले सुन्न पढ्न त्यहाँ जाँगर देखाउन छोडे, तिनीहरूलाई ठेलेर घरभित्रै
हो हो, छोडिदियो, त्यो आधारै भत्काइदियो। हो, ठिक।
हालिदिए। र के हो भने तपाईँ जस्तो कमनर पनि हामी जस्तो कमनर पनि आफ्नो लागेको कुरा चाहिँ जनता समक्ष पुगाउने माध्यमहरू भेट्न थाले।
हो हो
हिजो जनता समक्ष त्यही विचार पुग्थ्यो जो चाहिँ कान्तिपुरमा, काठमाडौँ पोस्टमा, नागरिकमा, नेपालमा, हिमालमा, कनकमणिको, कृष्ण खनालको, कृष्ण हातेतीको होइन खगेन्द्र सङ्ग्रौलाको मात्रै पुग्थ्यो।
हो, नामै लिनुभयो। हो
म त्यसैले चाहिँ सबैभन्दा धेरै अहिले नेपालमा मलाई खुब मन परेको के छ भने तपाईँलाई लाग्यो एउटा क्यामेरा बोकेर यहाँ हुनुहुन्छ होइन, कसैले बन्देज लाउन सक्दैन।
हो, कसैले बन्देज लाउन सक्दैन।
र यो हो त्यसैले यसलाई फरिद जकरियाको शब्दमा भन्छु, जो सिएनएनमा जिपिएस भन्ने चलाउँछ नि त, अहिले संसारको ठुलो पोलिटिकल एनालिस्ट बौद्धिक पनि भनिन्छ, उनी भन्छन् every one is connected without control
हो हो हो, एकदम।
होइन।
हो हो, सेन्सरसिप छैन यहाँ त, अब खराबी होला तर
यो आजको मिडिया, यसमा होला, यसमा खराबी होलान्, तर हिजोकोमा महाखराबी थियो। हिजोकोमा जुन मिडिया थियो नि त्यो त के थियो अरे, एउटा चाहिँ व्यापार
स्वतन्त्रताको अधिकतम उपयोग भएको समय यो हो। तर यो खराबीहरू पनि त आफसे आफ अब स्वनियमन हुँदै जान्छ नि, कम हुँदै गएको छ नि, गएको छ
होइन, यो आफै कम हुँदै जान्छ, गइरहेको छ। हिजो त के थियो र, व्यापारी घरानाले पत्रिका निकाल्थ्यो, त्यो प्रकाशक हुन्थ्यो, केही इन्टेलेक्चुअल किनेर पैसा दिएर त्यहाँ लेख लेखाइन्थ्यो, सम्पादकीय आउँथ्यो होला, कैयनले थर्काएर चाहिँ विज्ञापन लिन्थ्यो होला होइन।
बस। हो हो, केही कालो धन्दा गर्नेहरूलाई थर्काएर विज्ञापन लिन्थ्यो अथवा टेबल मुनिबाट पैसा लिन्थे,
आज त तपाईँलाई खुला मैदान छ।
खुला मैदान छ,
त्यसै कारणले मलाई सबैभन्दा खुसी के लागेको छ भने
धेरैको खुट्टा ढोक्नै पर्दैन।
आज त्यो सेटअप जुन छ नि, फेरि उसलाई मन नपरेको कुरा उसले छाप्दैन नि
हो, त्यही भएर त सेन्सरसिप भनेको त।
होइन। सेन्सरसिप सरकारको कम, सरकारको पनि थियो, प्रकाशककै ज्यादा थियो होइन।
हो, प्रकाशकको सेन्सरसिप, एउटा समूहको सेन्सरसिप।
अनि त्यहाँ चाहिँ हामी चाहिँ सार्वभौम नागरिक भएको फाइदा त अहिले आइरहेछ नि। आज तपाईँको यो युट्युब सेन्सर हुँदैन, तपाईँ अगाडि बढ्छ।
हो,
कुन मर्यादामा बोल्ने हो, कहाँसम्म बोल्ने हो चाहिँ त्यो हामीलाई के राज्यले सिकाउनुपर्छ?
त्यो त आफ्नो आफ्नो कुरो पर्दैन,
राज्यभन्दा मर्यादित र चाहिँ नैतिकवान त हामी छौँ नि होइन।
आफ्नो मर्यादा आफूले कायम गर्ने। हाम्रा बौद्धिक दर्शकले हाम्रो मूल्याङ्कन गरिहाल्छन्।
हामी एक्ज्याक्टली हामी चाहिँ त्यस कारणले आज सबैभन्दा कुनै
मभन्दा बौद्धिक त छन् नि पर दर्शक, तपाईँ जत्तिका नहोला नि, तर मभन्दा बौद्धिक त मेरा दर्शकहरू छन् हजार गुणा।
होइन, मभन्दा लाखौँ मान्छे यो नेपालमा यो जुन सो कल्ड इलिटहरूभन्दा या हामी काठमाडौँ बस्नुभन्दा गाउँघरका पनि छन्।
हो,
मलाई केही कुरालाई ठिक ढङ्ग
यही अवसरको चाहिँ फाइदा उठाएर म भनिहालौँ, मेरा दर्शकहरूप्रति म एकदम अनुग्रहित, एकदमै चाहिँ आभारी यो मानेमा पनि छु कि कतिपयले चाहिँ अलि छाडा किसिमको चाहिने कमेन्टहरू पनि गर्नुहुन्छ, तर मेरोमा एकदमै कम छ त्यो, किनभने मेरोमा राम्रै मान्छेहरू हुनुहुन्छ भन्ने मलाई विश्वास छ र उहाँहरूका यस्ता राम्रा राम्रा कमेन्टहरू आउँछन्, यस्ता राम्रा राम्रा सुझाव आउँछन् होइन, यसरी सुधारेर जानु पर्थ्यो भन्ने किसिमको। त्यो हिसाबले अब तपाईँ महान हुनुहुन्छ भन्ने कुरा भन्दा पनि
यस्तो यस्तो हुन्छ जसो यस्तो त्यो छाडा कमेन्ट पनि लिपिबद्ध त्यो लिखित रूपमा आयो भने समाजमा त्यो छाडापन कम हुन्छ। म त्यसलाई पनि म एलाउ गर्छु। त्यो जुन छाडापन आउँछ नि त्यसमा आइरहोस् नि त, त्यसले के फरक पर्छ? तपाईँ चाहिँ बुद्ध बनिदिनुहोस् नि त्यहाँ, किन तपाईँलाई त्यसले, म बोक्दिनँ नि, मलाई छाडापन आएको कुरा म बोक्दै बोक्दिनँ होइन। मान्छेको आफ्नो आफ्नो दृष्टिकोण हुन्छ। कतिपय मान्छेहरू कसरी सप्रेस भएर बसिरहेका छन्, त्यहाँ कैयनलाई गाली गर्न मन लाग्छ, कैयनमाथि चाहिँ भेट्दाखेरि यसलाई भेट्दाखेरि मारिएदिन्छु भन्ने पनि हुन्छ नि कतिपय। त्यो कुरो चाहिँ के छ भने एकपल्ट भेन्टिलेसन भएर जान्छ, त्यसले के बिगार्यो समाजलाई, त्यसले झन् ठिक ठाउँमा राख्न मद्दत गरिरहेको छ।
भेन्टिलेसन भएर गयो होइन।
मजाले लेखेको हुन्छ छाडापन पनि, के फरक। तर त्यही हो, अब सबैले पढ्न लायक चाहिँ त्यो होस्, त्यति चाहिँ त्यो चाहिँ अब मान्छे र एनिमलमा के फरक छ अरे भनेर भन्दाखेरि चाहिँ एनिमल जहाँ पनि जे पनि कुरा गर्छ अरे होइन।
हो,
मान्छेले एउटा सभ्यताको क्रममा विकास भएको कुरा के हो भने केही कुराहरू पर्दाभित्र गर्नुपर्छ, केही कुराहरू पर्दाभित्र राखेरै गर्दा राम्रो हुन्छ, एउटा दायरामा बस्छ।
एउटा दायरामा बस्छ,
त्यतिमा बस्दियो भने त्यसका घरका केटाकेटी पनि सप्रिन्छन्, त्यति मात्रै हो। त्यसका घरका छोरी बेटीले पनि चाहिँ ए भोलि चाहिँ मेरो बाउले जे पायो त्यही चाहिँ सार्वजनिक रूपमा लेखेन भन्ने हुन्छ।
हो।
त आफ्नो घरलाई अलिकति चाहिँ शुद्ध र शान्त राख्न पनि आफै त मान्छे नैतिकवान बन्छ,
त्यही केही कलाकारहरूले चाहिँ नि पहल गर्दाखेरि धेरै हिसाबले चाहिँ कन्ट्रोल भयो नि होइन, त्यो किसिमका छाडा चाहिँ कमेन्टहरू चाहिँ सार्वजनिक गरिदिँदा
भइहाल्छ। त्यो त कुरै छैन। होइन, मान्छे सुरुदेखि नै छ यो, हब्स र लकको पालादेखि नै छ यो, 16औं शताब्दीदेखि नै छ। मान्छेलाई कन्ट्रोल गर्ने कि मान्छेलाई छोड्ने, यो जेएस मिलले पनि भने, रुसोले पनि भने, यो कार्ल मार्क्सले पनि भनेका छन्। यो सबै कुराहरू चाहिँ लामो श्रृङ्खला छ यसको। कसैले मान्छे चाहिँ जङ्गली हुन्छ भनेछ होइन, कसैले मान्छे आफै सेल्फ डिसिप्लिनमा बस्छ भनेछ। यो लामो चाहिँ यो एकदमै
पुरा स्वतन्त्र छ भनेको छ, साङ्लोले बाँध्नु हुँदैन भनेको छ, बाँध्नुपर्छ भनेको छ होइन, सबै थोक
यो सारा डिबेट 15औं शताब्दीमा सुरु भएर यहाँसम्म आइपुगेको छ। मान्छे हो कस्तो त भन्ने होइन। यसमा बडो सुरुवातमा जन लकले भनेका छन्, रुसोले भनेका छन्, यो एक से एक दार्शनिकहरू फ्रान्सका, जर्मनीका होइन, इङ्ल्यान्डका दार्शनिकहरूले देखाएका छन् बाटोहरू, मतलब कम छैन।
हो,
तर आजको जमानामा मान्छे आफै सो डिसिप्लिनमा राख्ने हो भने उसलाई नियमन गरोस् राज्यले, नियन्त्रण नगरोस्, त्यति सो नियमन।
स्वनियमन भइहाल्छ नि। धन्यवाद, सबै थोक भयो। यो अन्तिमकोले फेरि थप जीवन जगत समाज सबै थोक जोड्ने काम गर्यो।
हस् ल दर्शक।
हस्।